दर्शक, यतिखेर हामी एउटा सुदूरपश्चिम प्रदेशमा छौँ। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा छौँ र कैलालीबाट आजको कार्यक्रम हामी घोषणा गरिरहेछौँ विकास र समृद्धिको यात्राको बारेमा। प्राइम टाइम टेलिभिजनको प्रश्न जनताको कार्यक्रम लिएर हामी सुदूरपश्चिम प्रदेश आइरहँदाखेरि आज हामी एउटा यस्तो गाउँपालिकामा छौँ र सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिको यात्रा कति अगाडि बढ्यो त। सुदूरपश्चिम राष्ट्रिय राजनीतिमा केन्द्रबिन्दु, देशको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको सभापति यही सुदूरपश्चिमको डडेलधुराको 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। फेरि अर्को पटक प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ शेरबहादुर देउबा। उहाँको प्रदेशमा छौँ हामी, डडेलधुरा पनि हामी जान्छौँ, तर कैलालीबाट पनि शेरबहादुर देउबाले एकपटक चुनाव लडेर जितेर प्रधानमन्त्री बनिसक्नु भएको छ। इतिहास कैलालीको गर्व लायक छ, गर्व गर्न लायक छ। कैलालीको सुदूरपश्चिम प्रदेशको, सुदूरपश्चिम प्रदेशले धेरै राम्रा नेताहरू जन्मायो। म नेताहरूको आलोचना गर्न चाहन्न, आज म विकास र समृद्धिको कुरा गर्न चाहन्छु। नेताहरू कहाँ चुक्नुभयो, कसले कति काम गर्न सक्नुभयो, गर्न सक्नु भएन, त्यो जनताले मूल्याङ्कन गर्नेछन्। म आज जनताको बिचमा छु र जनताको बिचमा जनताको प्रतिनिधि राखेर मैले बहस गरिराखेको छु। र सुदूरपश्चिम प्रदेशले विकासको यात्रामा साँच्चीकै कसले कहाँबाट कति सहयोग गरे त? सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने दुईजना व्यक्तिलाई नेपाली जनताले कहिले पनि बिर्सन सक्दैन। इतिहासमा हरेक परिवर्तनमा सुदूरपश्चिम प्रदेशको नेतृत्वदायी भूमिका छ। त्यो कुरा हामीले भन्नै पर्छ, स्वीकार्नै पर्छ। सुदूरपश्चिम प्रदेशबाट पञ्चायती व्यवस्थामा पनि प्रधानमन्त्री हुनुभयो लोकेन्द्र बहादुर चन्द, बैतडीबाट चुनाव जितेर। इतिहास साक्षी छ, त्यो कुरा हामीले बिर्सनु हुँदैन। पञ्चायती व्यवस्थाले पनि सुदूरपश्चिम प्रदेशलाई रोज्यो प्रधानमन्त्रीको लागि, नेतृत्वको लागि। बहुदलीय व्यवस्थामा पनि लगातार प्रधानमन्त्री सुदूरपश्चिम प्रदेशले पाइराखेको छ। अनि तपाईँहरू सबलाई थाहा छ, धेरै नेताहरू मन्त्री बने, प्रधानमन्त्री बने सुदूरपश्चिम प्रदेशबाट, अनि विकास कति भयो यसबारेमा स्वयं जनताले बुझेका छन्, जानेका छन्। जनता यति सचेत भइसकेका छन्। म जनतालाई स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। अहिलेको क्याबिनेटमा प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटमा 4जना मन्त्री सुदूर प्रदेशको हुनुहुन्छ, पश्चिम प्रदेशको हुनुहुन्छ, यही प्रदेशको हुनुहुन्छ। को को हुनुहुन्छ त? गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा, पर्यटन मन्त्री बद्री पाण्डे, उद्योग मन्त्री दामोदर भण्डारी यही प्रदेशको हुनुहुन्छ। ल्याएर 4जना शक्तिशाली मन्त्री पाएको छ सुदूरपश्चिम प्रदेशले। विकासको यात्रा अब कसरी अगाडि बढिराखेको छ, आज हामी धेरै कुरा गर्न चाहँदैनौँ। र यो क्षेत्र कैलाली क्षेत्र नम्बर 2 मा हामी छौँ, बर्दगोरिया गाउँपालिकामा हामी छौँ। यो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत प्रवक्ता हाम्रो साथमा हुनुहुन्छ र मुख्यमन्त्री पनि यही प्रदेशले पाएको छ। फेरि कमलबहादुर शाहको पनि क्षेत्र हो यो, क्षेत्र हो यो। कैलाली 2 को कुरा गर्दाखेरि यहाँ धेरै सम्भावना छ विकासको यात्रा। बजेट आयो कैलालीमा, सुदूरपश्चिम प्रदेश सरकारले बजेट ल्यायो। कस्तो बजेट ल्यायो? हाम्रो जनताको, तपाईँहरूको प्रतिनिधि, तपाईँहरूले जिताएको व्यक्ति, बर्दगोरिया गाउँपालिकाका जनताका प्रिय नेता कर्णबहादुर कुँवरले भन्नुहुनेछ आज। एकपटक तपाईँहरू सबैले कर्णबहादुर कुँवरलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। म यो गाउँपालिकामा किन आएँ? यो गाउँपालिकाको विकास लोभ लाग्दो छ, मैले देखाउनै पर्छ र मैले यहाँबाट घोषणा गर्नै पर्छ। हामीले बालेन शाहको नाम लिन्छौँ, हर्क साम्पाङको नाम लिन्छौँ, रेणु दाहालको लिन्छौँ अथवा चिरिबाबु महर्जनको लिन्छौँ। हामीले अबदेखि कर्णबहादुर कुँवरको नाम किन नलिने? एउटा अभियान हामीले सुरु किन नगर्ने? त्यसैले आजको कार्यक्रममा हामी बर्दगोरिया गाउँपालिकाको समग्र विकासमा यहाँका जनताको प्रतिनिधिको भूमिकाको बारेमा बहस गर्न आएका छौँ। अब कर्णबहादुर कुँवरजीको बारेमा तपाईँहरू सबलाई थाहा छ। उहाँ उद्योग वाणिज्य सङ्घमा रहँदाखेरि पनि जनताकै काम गरेको मान्छे, चुनाव जितेर आएपछि उहाँ 24 घन्टा जनताकै लागि काम गरेको मान्छे।
हाम्रो बिचमा उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको बारे उहाँ पनि युवा हुनुहुन्छ, उत्साही हुनुहुन्छ। गणेशजी, गणेश राज गिरीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। खुसी हुनुहुन्छ नि? त्यसै गरी प्रभु प्रशासक अधिकृत एकदम असल हुनुहुन्छ, युवा हुनुहुन्छ, कुशल प्रशासक विक्रम श्रेष्ठजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र प्रवक्ता हुनुहुन्छ मिथुन गौतमजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अब म आजको पाहुना अतिथि, तपाईँहरूको प्रिय व्यक्ति, तपाईँले भोट दिएर जिताएको व्यक्ति कर्णबहादुर कुँवरजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आएर हुनुहुन्छ? ठिक छ। अब तपाईँले गरेको विकासको मलाई फेरिस्त बताउनुहोस् त, 3 वर्षमा तपाईँले के के काम गर्नुभयो कर्णबहादुरजी?
पहिला प्रथम त म हाम्रो ऋषि धमलाजीलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। बर्दगुरिया गाउँपालिका आएर हामीले गरेका कामलाई एउटा जनता माझ पुग्ने अवसर दिनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु, पछिको ब्रिफिङ चाहिँ हाम्रो उपाध्यक्ष र प्रवक्ताजीले भन्नुहुन्छ। हामी आइसकेपछि बर्दगुरिया गाउँपालिकामा हामीसँग खानेपानी थिएन। हामी आएको लगभग 3 महिनाभित्र हामीले बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 1 मा खानेपानी 1100 धारा हामीले वितरण गर्नमा सफल भयौँ। त्यस्तै गरी बर्दगुरिया गाउँपालिकाभित्र क्याम्पस थिएन। हामीले लगातार मेहनत गरेर ल 6 महिनामा हामीले लाइसेन्स ल्याएर अहिले बर्दगुरिया गाउँपालिकामा क्याम्पस सुचारू भइरहेछ। त्यो सबै क्याम्पसको जति लाग्ने त्यो खर्च सबै बर्दगुरिया गाउँपालिकाले बेहोरेको छ। र त्यो क्याम्पस खोलिसकेपछि अहिले सुदूरपश्चिममै पहिलोचोटि हाम्रो बर्दगुरिया गाउँपालिकामा 500 जना विद्यार्थी भर्ना भएर क्याम्पस पनि हामीले सफल गर्न पुगेछौँ। त्यस्तै गरी हाम्रो बर्दगुरिया गाउँपालिकाभित्र नदी कट धेरै भएको कारणले गर्दा हामीले बर्दगुरिया गाउँपालिका र सङ्घले को साझेदारीमा लगभग 3टा झुलुङ्गे पुल गरेर ओराहरूलाई चाहिँ हामीले आवत जावत सुरु गरेको छौँ। त्यस्तै गरी बर्दगुरिया गाउँपालिकाभित्र 2टा सेती लोकमार्ग पुल, ठुला पुल निर्माण गरेर पनि अलिकता यो लोकमार्गलाई राजमार्ग सेती राजमार्गलाई पनि हामीले यहाँ अगाडि बढाएका छौँ, हाई लेभल नेतालाई प्रेसर गरेर। त्यस्तै गरी बर्दगुरिया गाउँपालिकाभित्र 753वटै गाउँपालिका नगरपालिकामा 1500 अस्पतालको चाहिँ एकैचोटि हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले घोषणा गर्नुभएको थियो। त्यो हाम्रो बर्दगुरिया गाउँपालिकाले सबभन्दा एक नम्बरमा हाम्रो यो दोदोरा अस्पताल हामीले सफल गरेका छौँ। त्यस्तै गरी बर्दगुरिया गाउँपालिकाभित्र 1 क्लासदेखि 10 क्लाससम्म पनि हामीले गाउँपालिकाले शिक्षा फ्री गरेका छौँ। त्यस्तै गरी अहिले हामीले बर्दगुरिया गाउँपालिकाभित्र यो 1 वडादेखि 6 वडासम्म टोल टोल कुना कुनामा हामीले पानी पिच गरेर सिद्धाइसकेका छौँ। केही पिच भइरहेका छन्, केही 1 र 2 मा हामीले रिङ रोड पनि सिद्धाइसकेका छौँ। त्यस्तै गरी हामीले अब बर्दगुरिया गाउँपालिकाभित्र हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकदम कमजोर भएको कारणले गर्दा पनि 1 क्लासदेखि 10 क्लास हामीले शिक्षा फ्री गरेका छौँ। त्यस्तै गरी हाम्रो बर्दगुरियाभित्र जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोलि कालले अकालले बितेको खण्डमा हामीले महाप्रस्थान ल्याएर दाह संस्कार लिन फ्री गरेका छौँ। त्यस्तै गरी प्रत्येक मर्ने व्यक्तिलाई 10,000 रुपियाँ हामीले किराया खर्च पनि दिएका छौँ। लगायत हाम्रो बर्दगुरिया गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा पनि हामी आइसकेपछि सानो एउटा स्वास्थ्य क्षेत्र थियो, अहिले हामीसँग 4वटा एमबिबिएस डाक्टर र एउटा एमडिजिपी बसेर एक दिनमा 100देखि 500सम्ममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उपचार पाएको छन्। म के भन्न चाहन्छु भन्दाखेरि बर्दगुरिया गाउँपालिकामा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जुन अमूल्य भोट दिएर जिताएको छ, त्यो अमूल्य भोटलाई चाहिँ हामी खेर फाल्दैनौँ, सही उपयोग गर्छौँ भन्न चाहन्छु। धन्यवाद।
अब तपाईँले सबै कुरा भन्नुभयो, विकासको कुरा गर्नुभयो, शिक्षामा हामीले निःशुल्क दिएका छौँ सबै कक्षा सबै।
हामीले एक क्लासदेखि 10 क्लासमा शिक्षा फ्री गरेका छौँ, पुरै निल गरेका छौँ। त्यस्तै गरी क्याम्पस
त्यसमा बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीहरूले निःशुल्क पाएको छन् कि
बोर्ड हाम्रो सरकारी स्कुलले, हजुर हजुर।
सरकारीमा मात्रै?
अनि त्यस्तै पनि हामीले
सामुदायिक विद्यालय पढ्नेले मात्रै निःशुल्क पढ्न पाएछन्?
निःशुल्क पाएको छन्। अनि हामीले पनि त्यो क्याम्पसमा पनि अरू क्याम्पसभन्दा 50% फिस हामीले लिने गरेका छौँ।
अनि गुणस्तरीय शिक्षा छ बर्दगुरिया गाउँपालिकामा?
गुणस्तरीय छ हाम्रो छ एउटा बसन्त मुरारी नमुना माध्यमिक विद्यालय छ। त्यस्तै गरी अहिले हालसाल हामीले मोहन्याल माध्यमिक विद्यालय पनि नमुनामा अगाडि बढाएका छौँ। त्यस्तै गरी एउटा अब बर्दगुरिया गाउँपालिकालाई पनि एउटा हाम्रो गाउँपालिकाभित्र एउटा नमुना गाउँ के अरे नमुना स्कुलको तयारी हामी गर्दैछौँ। हाम्रो बर्दगुरिया गाउँपालिकामा 3टा माध्यमिक विद्यालय चाहिँ हामी नमुना बनाउँछौँ भन्ने यहाँ माझ म घोषणा गर्न चाहन्छु।
अनि एसईको परीक्षामा चाहिँ कतिको अङ्क ल्याएका छन् विद्यार्थीहरूले?
हाम्रो अवस्था के छ?
हाम्रो अहिले एसएलसीको उसमा चाहिँ हामी सन्तोषजनक छ। मैले त्यो डाटा पनि चाहिँ लिनु पाएको छैन, सन्तोषजनक छ, अरूभन्दा असन्तोषजनक छ, यसो मात्रै
सन्तोषजनकै छ। शिक्षामा आत्तिनुपर्ने अवस्था छैन, गुणस्तरीय शिक्षा आजको आवश्यकता हो।
छैन। अझ पनि हामीले जो चाहेका छौँ, जो शिक्षामा जो हामीले यो अगाडि यो गुणस्तरीय हामीले चाहेका छौँ, त्यो हामीले अझ पनि पाएका छैनौँ। त्यसको हाम्रो लडाइँ जारी छ। हामी सबै गाउँपालिका नगरपालिकाभन्दा बर्दगुरिया गाउँपालिकाले शिक्षा उन्नतिमा हामी अगाडि प्रगति गर्छौँ भने हामी ढुक्क छौँ।
स्वास्थ्यमा तपाईँले अस्पताल पनि बनाउनु भयो, अब डाक्टरहरू कति हुनुहुन्छ, कस्तो किसिमको उपचारहरू हुन्छ, निःशुल्क उपचार सबैको आजको आवश्यकता कति सम्भव छ?
अहिले हामीले बर्दगुरिया गाउँपालिकाभित्र हामीसँग रेबिजको सुई थिएन, रेबिजको सुई पनि हामीले सुरु गरिसक्यौँ। जस्तै सर्पदंशको पनि हामीले लगत्तै सुरु गरिसक्यौँ। त्यस्तै आँखाको उपचार पनि तुरन्तै सुरु गरिसक्यौँ। त्यस्तै गरी सिकलसेल हाम्रो बर्दगुरिया गाउँपालिकाभित्र धेरै चौधरी दाजुभाइ दिदीबहिनीहरूलाई लाग्ने भएकोले गर्दा त्यो पनि हामीले फ्री गरेका छौँ। अब भर्खरै हिजो हाम्रो रेड क्रससँग बसेर हामीले यो ब्याङ्क, यो ब्लड ब्याङ्क पनि हामीले सुरु गर्दैछौँ। लगत एक महिनाभित्रै बर्दगुरिया गाउँपालिकाभित्र पोस्टमार्टम पनि सुरु गर्दैछौँ। मलाई लाग्छ हिजो भर्खरै 15 दिन पहिला मेरो नाकमा इन्फेक्सन भएको थियो। मलाई धेरै मान्छेले चाहिँ काठमाडौँ जानु पर्यो दबाई गर्नु भनेर मलाई सल्लाह दिएको थिएँ। म होइन, मैले बर्दगुरिया गाउँपालिकाभित्र हामीसँग एमबिबिएस डाक्टर छन्, एमडिजिबी छन्, हामीसँग राम्रो ल्याब छ भनेर मैले आफ्नै अस्पतालमा उपचार गरेर मलाई एकदम सही ठिक भएको छ। बाहिर भए लाखौँ रुपियाँ खर्च हुन्थ्यो, यहाँ 10,000 15,000मा म सफल भएको छु। यो स्वास्थ्य क्षेत्रमा म एकदम सन्तुष्टि छु। म
स्वास्थ्यमा सुधार भएको छ, अस्पताल सुविधा सम्पन्न छ।
सुधार छ, एकदम सम्बन्ध छ। हाम्रो डाक्टर साहबहरू, हाम्रो के अरे स्वास्थ्य कर्मचारी पनि एकदम मरिमेटी लाग्नु भएको छ। मेरो चाहना अनुसार खट्नु भएको छ। म हाम्रा स्वास्थ्य कर्मचारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो देशको सबभन्दा ठुलो कुरा आम्दानीको कुरा हो कृषि प्रधान देश नेपाल, हामी त्यसको नागरिक हो, हामी कृषि प्रधान देशका नागरिक हौँ हामी।
हजुर,
तर आज कृषिमा तपाईँको गाउँपालिकामा सम्भावना के के छ त? किसानहरूले मल पाउँछन्, बिउ पाउँछन्?
हाम्रो बर्दगुरिया गाउँपालिकाभित्र हामीले यो बिउ बिजन वितरण गर्ने गरेका छौँ।
कर्णजी,
किसानलाई 50% बिउ बिजन वितरण गरेका छौँ र यो सब्जी तरकारी लाउने साथीहरूलाई पनि अनुदान दिएका छौँ। त्यस्तै गरी बर्दगुरिया गाउँपालिकाभित्र कृषि क्षेत्र भएको कारणले गर्दा अब हामीले सानो अहिले कोल्ड स्टोर सुरुवात गरेका छौँ। यो कोल्ड स्टोर अहिले भर्खरै हाम्रो सायद ठेक्का लागिसकेको छ। अब हामीले आउँदो सालमा चाहिँ बर्दगुरिया गाउँपालिकाका दाजुभाइलाई कृषि क्षेत्रमा चाहिँ ठुलो कोल्ड स्टोरको लागि हामीले मुख्यमन्त्री हाम्रा कमलबहादुर शाहसँग सल्लाह भइरहेको छ। मलाई लाग्छ बर्दगुरिया गाउँपालिकाभित्र धेरै अधुरा काम भएको कारणले गर्दा हामीले एक वडादेखि 6 वडासम्म बाहिरको काम गरेर हामी सफल भइसकेका छौँ। अब कृषि क्षेत्रमा पनि अरू गाउँपालिकाभन्दा हामीले राम्रै गरेका छौँ। अझ पनि हामी कृषि क्षेत्रमा क्रान्ति गर्नेछौँ भन्ने म प्रतिबद्धता जान चाहन्छु।
कृषिमा कृषि क्रान्तिको लागि हामीले के के गर्नुपर्छ आजको दिनमा? बिउ बिजनको लागि, मलको लागि व्यवस्थापन गर्न सकेका छौँ?
आज यो पहिलाभन्दा अहिले चाहिँ मलको अलि सहजकरण भएको छ। अलिकता यो साल चाहिँ अलिकता समयमा मल पाएको छैन। त्यसको लागि हामीले कृषि मन्त्री मुख्यमन्त्रीलाई पनि दुईचोटि डेलिगेसन गएर अलि अभाव हो भनेर हामीले डेलिगेसन गरेपछि अलिकता पछि मल पनि किसानले पाएका छन्। अहिले कृषि क्षेत्रमा चाहिँ मलाई लाग्छ जस्तै अरू देशमा कृषि क्षेत्रमा धेरै अनुदान भएको कारणले गर्दा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यो कृषि क्षेत्रका किसान दाजुभाइहरूले अनुदान कम पाएको कारणले गर्दा कृषि क्षेत्र अगाडि बढेको छैन। यसमा चाहिँ गाउँपालिकाको बजेटले नपुग्ने भएको कारणले गर्दा प्रदेश के सङ्घले चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much Karnaji.
धन्यवाद।
अब म उपाध्यक्ष गणेशराज गिरीतिर जान चाहन्छु। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको पनि एउटा भूमिका छ, उपाध्यक्षको अधिकार पनि छ, न्यायिक समितिको तपाईँ संयोजक पनि हुनुहुन्छ।
हजुर,
कस्तो किसिमको उजुरी आउँछ, कस्तो किसिमको चाहिँ तपाईँले न्यायको प्रक्रिया कुरा गर्दाखेरि कसरी उहाँलाई न्याय दिनुहुन्छ? पीडितहरू त आउँछन् धेरै, कसरी काम गरिरहनु भएको छ?
हामीले चाहिँ मेलमिलापको माध्यमबाट न्याय दिने गरेका छौँ र हामीलाई चाहिँ संविधानले जो अधिकार दिएको छ न्यायिक समितिलाई, त्योभित्र रहेर दुइटै पक्षलाई राखेर छलफल गरेर अनि त्यसरी हामीले चाहिँ अन्यायमा परेको व्यक्तिलाई न्याय दिने गरेका छौँ।
मेलमिलाप कस्तो किसिमको उजुरी आउँछ गणेशजी?
हाम्रो यहाँ चाहिँ अब जग्गाको विवादहरू, खेल मैदानको कुरा, हजुरको कुलो बाटो मिचेको कुराहरू होइन, अनि आली साँधहरू मिचेको कुराहरू, सामान्य कुराहरू आउँछ, लेनदेनको कुरा, अनि लोग्ने स्वास्नीको झगडा होइन, यिनै कुराहरू आउँछ, मिलाउनु पर्छ, एकदम मिलाउनु पर्छ, मिलाएर पठाएको छौँ हामी,
लेनदेनको मुद्दाहरू धेरै आउँछन्, ए श्रीमान श्रीमतीको झगडा पनि आउँछ, त्यो मिलाउनुहुन्छ? मिल्छ। त्यसो श्रीमान श्रीमती झगडा गरेर आउँदाखेरि तपाईँहरूले मिलाएरै पठाइदिनुहुन्छ, त्यो चाहिँ राम्रो काम गर्नुभएछ।
एकदम मिलाएर पठाएको छौँ। हजुर हजुर हजुर।
त्यसै गरी अर्को अब महिलाहरूको कुरा आउँछ। महिलाहरूलाई उद्यमशीलतामा हामीले अगाडि बढाउनु छ, महिलाहरूलाई हामीले सम्पन्न बनाउनु छ गरेपछि महिलाहरूले यहाँ के के उद्योग धन्दा गर्न पाउनु भएको छ त?
एकदम एकदम
अब तपाईँको नेता, तपाईँको चाहिँ अध्यक्ष पनि अब उद्योगपति व्यापारीहरूको प्रिय पनि हो, उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर अहिले गाउँपालिका अध्यक्ष बन्नुभएको हो। मलाई बताउनुहोस् त।
हजुरको सामूहिकतामा हैन महिला दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउने कुराहरू त्यो योजनालाई हामीले समेटेर लिपिबद्ध गरेर हामी अगाडि बढ्छौँ र महिला दिदीबहिनीहरूलाई अधिकार सम्पन्न गराउने कुरामा बर्दगुरिया गाउँपालिका कहीँ पनि चुकेको छैन, चुकेको छैन।
चुकेको छैन। महिला दिदीबहिनी खुसी हुनुहुन्छ? भन्नुहोस्, खुसी हुनुहुन्छ? खोइ बोलेको खोइ तपाईँहरू? त्यही त, खुसी हुनुहुन्छ तपाईँहरू? महिला दिदीबहिनीहरू बोल्नु पऱ्यो क्या। उहाँले भन्नुभएको छ महिला दिदीबहिनीहरूलाई हामी सक्षम बनाउँछौँ भन्नुभएको छ, त्यसमा तपाईँहरूको विमति छ? हजुर हजुर, अहिले सोध्नु होला प्रश्न, ठिक छ। उहाँले त प्रश्न रूपमा भन्नुभयो तपाईँहरूलाई सक्दो सहयोग गर्छु भन्नुभएको छ गणेशजीले। महिलाहरूले रोजगारी पाएछन्?
रोजगारीको कुरा त अब कस्तो छ भने केन्द्र सरकार प्रदेश सरकारले रोजगारको व्यवस्थालाई चाहिँ तपाईँको व्यवस्थित गर्न सकिराखेको छैन। हामी त्यो प्रक्रियामा छौँ।
केन्द्रीय सरकार र प्रदेश सरकारको पहुँच त कैलालीमा छैन त, छैन र?
छ छ छ तर रोजगारको
अनि त्यसका नेताहरूले चाहिँ राष्ट्रिय राजनीतिमा यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ,
विषयमा अलिकता चाहिँ उहाँहरूले ध्यान दिइराख्नु भएको छैन। हामीले केन्द्र सरकार र प्रदेश सरकारलाई त्यसको लागि महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउने, उहाँहरूलाई रोजगारमुखी बनाउने वातावरण सिर्जना गर्नको लागि त्यसको छुट्टै शीर्षक दिएर गाउँपालिकालाई चाहिँ निर्देशन गर्नु पर्यो केन्द्र सरकार र प्रदेश सरकारले। मैले त्यो चाहन्छु।
त्यो चाहियो, अधिकार चाहियो, अधिकार चाहियो।
हजुर हजुर।
Thank you so much, राम्रो बोल्नुभयो। अब म प्रमुख प्रशासनिक अधिकृततिर जान चाहन्छु, कुशल प्रशासक हुनुहुन्छ विक्रम श्रेष्ठजी। डेलिभरीको कुरा आउँछ, सुशासनको कुरा आउँछ, कतिको जनताले अधिकार पाएछन्, कामहरू कतिको छिटो हुन्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद ऋषिजी। अब हाम्रो यस बर्दगोरिया गाउँपालिकामा चाहिँ हामीले सर्भिस डेलिभरी गर्ने कुरामा, सेवा प्रवाहको कुरामा चाहिँ अब यहाँ हाम्रो कर्मचारी साथीहरू पनि सबै यहाँ पालिकादेखि लिएर वडाहरूमा सबैमा फुलफिल हुनुहुन्छ। त्यसै गरी यता हाम्रो हेल्थ सेक्टरतिर, हस्पिटलतिर पनि कर्मचारीहरू सबै फुलफिल हुनुभएको कारणले सर्भिस डेलिभरीमा चाहिँ ढिलासुस्ती केही पनि छैन र टाइममै सर्भिस डेलिभरी हुने र केही जनताहरूले चाहिँ थाहा नभएको कुराहरू गुनासो छ भने पनि डाइरेक्टली कर्मचारी शाखाहरूसँग समन्वय गरेर उहाँहरूलाई सोधेर यो बारेमा चाहिँ के कसरी गर्न सकिन्छ भनेर हाम्रो साथीहरूले, कर्मचारी साथीहरूले पनि त्यसमा पूर्ण रूपमा चाहिँ समन्वय गरिदिनु भएको छ।
त्यसो भए सेवा प्रवाह चाहिँ भइराखेको छ, कुनै समस्या छैन।
सेवा प्रवाहमा त्यस्तो समस्या कुनै पनि छैन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हाम्रो यो लोकल लेभलमा चाहिँ जनप्रतिनिधिज्यूहरूबाट चाहिँ केही कहिलेकाहीँ अप्ठ्यारो पार्दै अरू ठाउँमा चाहिँ अप्ठ्यारो पारिदिएको कारणले कर्मचारीले काम गर्न गाह्रो भइरहेको हुन्छ। तर यहाँ चाहिँ जनप्रतिनिधिज्यूहरू पनि आफैमा चाहिँ एउटा ऊर्जाशील हुनुहुन्छ। उहाँहरूले चाहिँ काम गरौँ, काम छिटो छिटो गरौँ, जनतालाई सेवा प्रवाह गरौँ भन्ने रूपमा चाहिँ निर्देशन पनि दिनुहुन्छ, सहकार्य पनि गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई पनि कर्मचारीहरूलाई चाहिँ जनताको सेवाप्रति चाहिँ सकेसम्म छिटो सेवा दिउँ भन्ने कुरामा चाहिँ त्यस्तो कुनै पनि आपत्ति परेको छैन।
कर्मचारी व्यवस्थापन समस्या छ,
त्यसमा चाहिँ बर्दगोरिया गाउँपालिकामा चाहिँ समस्या छैन, किनकि हामीसँग स्थायी कर्मचारीहरू पनि पूर्ण रूपमा फुलफिल हुनुहुन्छ र कतिपय चाहिँ यहाँ हाम्रो विकासका क्रियाकलापहरू गर्नको लागि चाहिँ थप एक्स्ट्रा चाहिँ कर्मचारीहरू आवश्यक परेकोमा पनि हामीले त्यसमा पनि कर्मचारीहरू राखेर जस्तै अब यो अहिले विकासका क्रियाकलापहरू जो पानी पिचको कुराहरूमा चाहिँ हामीसँग आफ्नै साधनहरू, सवारी साधनहरूदेखि लिएर मेसिनहरू छ, त्यसका लागि पनि कर्मचारी हुनुहुन्छ, फिल्डमा काम गर्नको लागि पनि कर्मचारी हुनुहुन्छ। त्यसैले कर्मचारी चाहिँ पूर्ण रूपमा व्यवस्थापन भएकै छ यहाँ चाहिँ।
पूर्ण रूपमा व्यवस्थापन गर्न सक्नु भएको छ।
हजुर।
त्यसो भए सुशासनमा यो गाउँपालिका उत्कृष्ट हो,
मलाई लाग्छ मैले अरू अरू गाउँपालिकामा पनि काम गरेँ, अरू गाउँपालिकासँग काम गरेको हेर्दाखेरि चाहिँ कम्पेरिटिभली चाहिँ बर्दगोरिया गाउँपालिकामा सुशासन चाहिँ अन्य अरू क्षेत्रमा भन्दा हामीले अरू साथी कर्मचारी साथीहरूसँग बुझेका नि हुन्छौँ। त्यो अरू लोकल लेभल अरू स्थानीय तहभन्दा चाहिँ बर्दगोरियामा चाहिँ सुशासन चाहिँ कायम भएकै देख्छु म चाहिँ।
सुशासन छ।
हजुर।
अब म प्रवक्तातिर जान चाहन्छु। मिथुन गौतमजी, समरीमा भन्नुहोस् 2 मिनटमा तपाईँले गरेको काम क्या नगरपालिकाले, बर्दगोरिया नगर गाउँपालिकाले गरेको काम, गाउँपालिकाले।
धन्यवाद समाचारको निम्ति। हजुरलाई सबभन्दा पहिला त बर्दगोरिया गाउँपालिकामा आउनुभयो र हाम्रा कुराहरू सामाजिक सञ्जाल मार्फत हजुरले प्रसारण गरिदिएकोमा हजुरको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सामाजिक सञ्जाल होइन त, लाइभै भइरहेछ त,
लाइभै भइरहेछ र लाइभ हेर्नुहुने सम्पूर्ण जनताहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हामी 79 सालभन्दा पछि कर्णबहादुर कुँवरज्यूको नेतृत्वमा निर्वाचित भएर आइसकेपछि छोटो समयमा हामीले धेरै प्रकारका ठुला ठुला योजनाहरू ल्याएर त्यसलाई सफल पारेका छौँ। कतिपय कुराहरू त अध्यक्षज्यूले भनिसक्नु भएको छ, तथापि म बुदागत भन्नुपर्छ भने
अहिले पर्दैन। समरीमा भन्नु, निष्कर्षमा भन्नुहोस् न, जनतालाई थाहा छ।
सबभन्दा पहिला त हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार लगायतका कामहरूमा हामीले सबभन्दा बढी ध्यान दिएका छौँ।
शिक्षा, स्वास्थ्य, पूर्वाधार।
हामी आउँदै गर्दा यो प्रशासकीय भवन पनि हामीसँग थिएन, हामी भाडामा बस्थ्यौँ पहिला, र हामी आइसकेपछि त्यसलाई निरन्तर रूपमा खबरदारी गरेर आफ्नै प्रशासकीय भवनमा हामीले सम्पूर्ण कामकाजहरू अगाडि बढाएका छौँ। अस्पताल हामीसँग बनिरहेको थियो तर सुचारू भएको थिएन। 1500को अस्पताल हामीले 24 घन्टा सुचारू गरिरहेका छौँ र विभिन्न खाले सेवा सुविधाहरू जनताहरूलाई दिइरहेका छौँ। यसै गरी हाम्रा सम्पूर्ण वडामा आफ्नै भवनहरूबाट हामीले वडाका कामहरू सुचारू गरेका छौँ र 6वटै वडामा स्वास्थ्य इकाइहरू पनि हामीले सञ्चालन गरेका छौँ। यसै गरी सम्पूर्ण बाटाघाटाहरू हिजो आउँदै गर्दा धेरै थोरै समयमा धेरै बाटाहरू हामीले आफ्नै गाडी घोडाहरूलाई प्रयोग गरेर सम्पूर्ण बाटाहरू करिब 90% बाटाहरू हामीले पानी पिच गरिसकेका छौँ। त्यसमा पनि करिब 20-25 किलोमिटर प्रत्येक वडामा पिचहरू बनिरहेको छ। यस्तै कलभर्टका कुराहरू छन्। उज्यालो पालिका अन्तर्गतका विभिन्न ठाउँमा अति आवश्यक ठाउँमा हामीले उज्यालो पालिका अन्तर्गतका हाइमाक्स लाइटहरू प्रयोग गरेका छौँ। यस्तै यस्तै कुराहरू र नापीका कुराहरूमा पनि हामीले यसै महिनाको अन्तिमतिर करिब करिब 500 जना मान्छेहरूलाई लाल पूर्जा दिने अभियानमा हामी लागेका छौँ। हाम्रो अध्यक्षज्यू हरेक काममा चाहिँ एकदम आफै अग्रसर भएर चासो दिइरहेको कारणले गर्दा पनि हामीले सुशासनदेखि लिएर सम्पूर्ण क्रियाकलापमा हामी अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ।
Thank you so much Mithunji, राम्रो कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
अब म केही प्रश्न जनताको लिन्छु अनि फेरि आउनेछु अध्यक्षज्यूतिर। अब प्रश्न कसको छ पहिलो प्रश्न?
धन्यवाद। सर्वप्रथम त ऋषि धमलाज्यूलाई बर्दोगरिया पालिकामा स्वागत गर्न चाहन्छौँ। म केशव भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टी बर्दोगरिया गाउँपालिकाको सभापति। विकासका कामहरू हामीले अध्यक्षज्यू र उपाध्यक्षज्यूबाट हामीले प्रशस्तै सुनेका छौँ र प्रत्यक्ष रूपमा हामीले आँखाले पनि देखेका छौँ। उहाँले एकदमै राम्रो गर्नुभएको छ, यो पछिल्लो समयमा एकदमै राम्रो गर्नुभएको छ। तथापि आज यत्रो कार्यक्रम हुँदै गर्दा धेरै कुराहरू यो कार्यक्रमबाट हामीले जान्न पायौँ र यो बर्दोगरिया गाउँपालिकामा सार्वजनिक सुनवाई भन्ने कार्यक्रम एकचोटि मात्र भएको छ। 3 वर्षमा एकचोटि मात्र सार्वजनिक सुनवाई भयो। सार्वजनिक
आज भयो, आज म आएँ नि त।
सुनवाई भनेको जनताको प्रत्यक्ष कुराहरू सुन्ने र सुनाउने एउटा कार्यक्रम हो। यो चाहिँ प्रत्येक वर्ष अथवा 6 महिनामा एकचोटि गर्नुपर्छ, मेरो आग्रह, मेरो अनुरोध छ। त्यसै गरी नेतृत्व भनेको अथवा पालिकाको अध्यक्ष भनेको शासक होइन, सेवक हो भन्ने हुनुपर्छ। धेरैजसो जनताको कुरा के छ भने हामी सर्वसाधारण जनताका कुराहरू अध्यक्षज्यूसम्म हामीले पुर्याउन सकेका छैनौँ। किन भन्दाखेरि हामी एकदम दबिएका छौँ र हाम्रो कुरा राख्न सकेका छैनौँ भन्ने कुरा आएको छ। त्यसमा पनि हजुरहरूले शासक होइन, एउटा सेवक भएर उहाँहरूको कुरा सुनेर उहाँहरूका समस्यालाई पनि समाधान गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। र मेरो अर्को प्रश्न छ उपाध्यक्षज्यूलाई। उपाध्यक्षज्यू जितेर आएको दिनदेखि उहाँ यो गाउँपालिकाको कुनै पनि विकासका कार्यक्रममा सक्रिय भएको देखिँदैन। किन भन्दाखेरि या त उहाँलाई कि त दबाब छ, या राजनीतिक दबाब छ, या त के छ, यो प्रश्न पारिदिनु पर्यो। तपाईँको भूमिका पनि जतिको अध्यक्षज्यूको छ त्यत्तिकै भूमिका पनि तपाईँको हुनेछ। र अब म धेरै लामो नगरिकन यो अहिले हाम्रो बर्दोगरियामा बौनिया बजार सुन्दर नगरी बनाउने एउटा अवधारणा ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद छ। र किसानलाई मलको कुरा आयो अघि, किसानले मल पाएका छैनन्। अहिले हिजो पनि 5-7 जना साथीहरू मलको लागि भौतारिरहेका थिए बजारमा, मैले देखेको थिएँ, मल पाइराख्नु भएको छैन। यसलाई पनि सम्बोधन गरिदिनु होला। र त्यसै गरी एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने यो हाम्रो ओडादेखि पालिकासम्म कर्मचारी नियुक्ति गर्दाखेरि राजनीतिक गन्धहरू देखिएको छ। यो गन्धलाई हटाउनु पर्यो। निष्पक्ष स्वच्छ छवि भएको र योग्यता र दक्ष एउटा व्यक्तिलाई नियुक्ति गरेर यहाँहरूले कार्य सम्पादन गरिदिनु होला भन्ने मेरो आग्रह हो। यसलाई शिष्ट भाषामा, सभ्य भाषामा मैले राखेको छु, यसलाई अन्यथा नलिएर हाम्रो मागलाई हाम्रो जनताकोलाई सुनिदिनु होला भन्ने आग्रहसहित मेरो छोटो मन्तव्य राख्दछु।
एकदम राम्रो राम्रो प्रश्न सोध्नुभयो, तपाईँहरू सबैले एकपल्ट ताली बजाउनुहोस् है।
धन्यवाद।
राम्रै प्रश्न सोध्नु भएको छ। ल thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। ल भन्नुहोस् उपाध्यक्षज्यू, तपाईँ कहाँ हराउनु भयो? उहाँले त भन्नुभयो नि त चुनाव जितेर आइसकेपछि
ठिक छ, उहाँलाई धन्यवाद छ सल्लाह सुझावको लागि। म चाहिँ निरन्तर जनताको काममा, गाउँपालिकाको काममा, यो समाज परिवर्तन गर्ने काममा नै लागिरहेको छु। फेरि पनि उहाँले मलाई सल्लाह सुझाव दिन खोज्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँ हराएको त होइन
नै, म हराएको छैन, म यहीँ छु, पालिकामै छु, नत्र यत्रो कामहरू कसरी सम्भव हुन्थ्यो म हराएको भए।
हो, काम भइराखेको छ।
काम भइरहेको छ।
अध्यक्षज्यू
उहाँले एकदम सही सल्लाह दिनुभएको छ, उहाँको सल्लाहलाई हामी ग्रहण गर्नेछौँ। अहिले एउटा कुरा चाहिँ मलाई कता कता चित्त बुझेन, किन भन्दाखेरि कर्ण कुँवरले या बर्दगुरिया गाउँपालिका अध्यक्षले 24 घन्टा बर्दगुरिया गाउँपालिकाको ढोका खुल्ला छ। म टाइम टाइममा मिडिया साथीहरूसँग म आग्रह गर्न म भन्न चाहन्छु, कुनै पनि माध्यम होइन, डाइरेक्ट आउनुहोस्, सरसल्लाह गरौँ, अगाडि बढौँ भनेर मैले चाहिँ त्यो मिडिया मार्फत भनिरहेको छु।
तपाईँ शासक बन्नुभयो अरे उहाँको भनाइ।
म त यो सानो बच्चादेखि बच्चासँग म साथ गर्ने मान्छे हो। अब जहिले पनि हामी बर्दगुरिया गाउँपालिकामा आइसकेपछि या कैलाली उदयमा गइसकेपछि हामी शासक होइन, हामी जनताका सेवक हौँ। सेवकको हिसाबले हामी अघि बढेका छौँ। यो रह्यो अब सार्वजनिक सुनाइ उहाँले भन्नुभएछ, त्यो पनि धेरै राम्रो कुरा हो। हाम्रो एक दुईवटा डेलिगेसन गएको बेला सार्वजनिक सुनाइ हामीले गर्न पाएन, अलिक टाइम मिलेको छैन। सार्वजनिक सुनाइले गर्दा हाम्रो बर्दगुरिया गाउँपालिकाको लिजा बन्ने हो। यसमा उहाँलाई म सल्लाह दिएको उसमा धन्यवाद दिन चाहन्छु। कुनै पनि मैले एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, नागरिक मुक्ति पार्टी होस्, जुनसुकै पार्टीको मान्छे होस् या जुनसुकै जनता होस्, हाम्रा बर्दगुरिया गाउँपालिका हाम्रा दाजुभाइ हुन्, हाम्रा घरका मान्छे हुन्। उहाँका राम्रा कुरा म जति बेला पनि सुन्न तयार छु, सल्लाह सबैसँग लिन्छु। डिसिसन चाहिँ म राम्रो कुरालाई म डिसिसन दिन्छु, नराम्रो चाहिँ म फाल्छु। अहिले अब अझ यो हाम्रो अहिलेको यो सार्वजनिक सुनाइबाट म के भन्न चाहन्छु भन्दाखेरि कुनै नहचकची, न कुनै अप्ठ्यारो नमानी तपाईँहरूलाई आएर हामीलाई गाली गर्ने अधिकार छ। तपाईँले यो गल्ती काम गर्नुभएको छ, तपाईँहरूले सुझाव दिए हामी सुधार्ने हो। त्यसले गर्दा तपाईँको सल्लाहलाई म धन्यवाद दिँदै आगामी चाहिँ यो माध्यम नहोला, सिधा आउनुमा अनुरोध गर्छु। धन्यवाद।
अब अर्को प्रश्न हाम्रो मित्रलाई, उहाँलाई दिनुहोस्, माइक दिनुहोस् उहाँलाई।
धन्यवाद पत्रकारज्यू, जुन आज यो राष्ट्रिय मिडियामा एउटा बोल्ने अवसर दिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद र पालिका अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद र उपाध्यक्षज्यूलाई पनि धन्यवाद र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि धन्यवाद र प्रवक्ताज्यूलाई धन्यवाद र विशेष धन्यवाद आजका पत्रकार ऋषि धमलाज्यूलाई। र हजुरले एउटा यो अवसर जुन जुराइदिनु भयो जो बोल्ने। र के हुन्छ भने पत्रकारज्यू, अब काम गर्दै गर्दाखेरिमा अब अगाडि अध्यक्षज्यूले काम गर्दै गर्नुभएको छ, राम्रै गर्नुभएको छ यहाँको कर्मचारीको सवालमा, यहाँको जनताको सवालमा। अब प्रतिपक्ष पार्टीका मान्छेहरूले त्यो राजनीतिक प्रतिशोध भन्छन् क्या त्यसलाई, त्यो बुझ्नु भएको छ पत्रकारज्यूले, हामीले धेरै भनिरहनु पर्दैन होइन। बर्दकुरिया गाउँपालिकामा अत्याधिक रूपमा विकास भएको कुराहरू मैले भनिरहनु पर्दैन, सबै जनताहरूलाई थाहा छ। अनि रह्यो सवाल, म यो बर्दकुरिया गाउँपालिकाको कर्मचारी पनि अनि यो भोलिन्टियरको रूपमा मैले जुन गरिबहरू छन् नि हजुर, पैसा नपाएका पिछाडिएका मान्छेहरू, उनीहरूलाई यो पालिकामा ल्याएर जो हुन्छ नि आर्थिक सहयोग, त्यो हाकिम प्रशासकीय अधिकृतज्यूले तोक लगाएर उनीहरूलाई राहत दिने कामहरू पनि हाम्रो अध्यक्षज्यूले मलाई खटाएर मैले गरिराखेको छु।
त्यस्तो गरिब निमुखालाई तपाईँहरूले सेवा सुविधा दिइरहनु भएको छ।
एकदम एकदम। अनि हजुर जनता आवासको लागि यहाँ घर निर्माणका कार्यक्रम भइरहेका छन्। हलियाको लागि 108 जनाको फारम प्रदेश सरकारमा पुगिसकेको छ। अब घर पनि जनता आवासमा गरिब दुखीले पाउनेवाला छन्। अब काम गर्दै गर्दाखेरिमा अब सबै मेरो गोरुको सोह्रै आना टक्का भन्न चाहिँ सकिँदैन। काम गर्ने बेलामा कुनै पनि कुराहरू कहिलेकाहीँ कमजोरी हुन सक्छन्, उहाँहरूले नभनेको पनि हुनसक्छ। त्यो अब बजेट चाहिन्छन् कुनै पनि कार्य गर्ने बेलामा, बजेट नभइकन म नेताले स्विजरल्यान्ड बनाउँछु भन्दाखेरिमा आज प्रचण्डजीले दुःख पाउनु भएको छ। नेपाललाई नेपाल बनाउँछु भन्ने मान्छे चाहिन्छ र किसानको छोरा 15 वर्षको उमेरदेखि हाम्रो आदरणीय व्यक्तित्व कर्ण कुँवरज्यूले यो बौनिया बजारलाई बौनिया देखिन्थेन, बौनिया बजार जस्तो बनाउनु भएको छ र आज यो 6वटा वडामा एकदम सुविधा सम्पन्न कामहरू भएको छ। यो कुरा हजुरले पुरै गाउँमा त्यो हजुरसँग त कार छ, कार लिएर यसो घुमाएर अवलोकन गर्दा पनि हजुरलाई म अनुरोध गर्न चाहन्छु। यति भन्दै आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
अब यसको जवाफ दिनै परेन। अर्को प्रश्न के छ?
धन्यवाद। सर्वप्रथम त ऋषि दाईलाई बर्दगोरियामा धेरै धेरै स्वागत छ। म नेपाली काङ्ग्रेस पार्टी सभापति कृष्ण विष्ट। धेरै कुराहरू आए। म आदरणीय व्यक्तित्व अध्यक्ष कर्ण कुँवरज्यूलाई र आदरणीय व्यक्तित्व उपमेयर गणेश राज गिरीज्यूलाई मेरो प्रश्न छ। विकासका धेरैहरू कुराहरू आए। यो विकासको प्रत्येक वर्ष 33 करोड समथिङ जो मूल बजेट छ, त्यो बजेटमा 13 करोड रुपियाँ विकास बजेट छ। त्यो 13 करोडमा यो आर्थिक वर्षमा हामीले कति रुपियाँ ठेक्का गऱ्यौँ, कति रुपियाँ टेन्डर गऱ्यौँ, विकास भयो? विकासको अवधारणा हामी सबैलाई विकास चाहिन्छ भन्ने मान्यता राख्दछौँ। त्यो 13 करोड जो छुट्याइएको छ विकास बजेटमा, माथिबाट आएको कोषमा तलब खर्च, स्वास्थ्य खर्च, कर्मचारी खर्च छोडेर 33 करोडमा जो 13 करोड रुपियाँ विकास बजेट छुट्याइएको छ, त्यसमा यो आर्थिक वर्षमा कति रुपियाँको टेन्डर भए, कति रुपियाँको चाहिँ पुल पलेसा बने कि पिच बने कि घर बने कि के बने, होइन? मेरो एउटा प्रश्न। अर्को प्रश्न चाहिँ मेरो के छ भने यो बर्दगोरिया गाउँपालिकामा 2074देखि स्थानीय तह भएको हो। 2074देखि 2079, 2079देखि लिएर आजको यो मितिसम्म हामी कर्मचारी, अघि कार्यकारीजीले भनिसक्नुभयो, हामीसँग कर्मचारी फुलफिल छन्। कर्मचारी फुलफिल हुँदै गर्दा म हेरिरहेको हुन्छु बर्दगोरियाको वेबसाइटमा कर्मचारीको भ्याकेन्सीहरू खुलिरहेको हुन्छ। 74देखि 79सम्म पनि भर्ती नै भइरहेको थियो, 79देखि अहिलेसम्म पनि भर्ती भइरहेको छ। गाउँपालिका स्वास्थ्यमा वास्तवमै हामीलाई कर्मचारी चाहिएको कति हो? स्वास्थ्यमा स्विपर कति चाहिएको हो, स्वास्थ्यमा डक्टर कति चाहिएको हो, स्वास्थ्यमा तपाईँको चाहिँ एम्बुलेन्स चालकहरू कति चाहिएको हो, अनि यो हाम्रो गाउँपालिकामा चाहिँ तपाईँको हामीलाई चाहिँ पिउनहरू कति चाहिएको हुन्, स्विपरहरू, अनि तपाईँको चाहिँ हाम्रो यो करार कर्मचारीहरू हामीलाई कति चाहिएको हो, हो चाहियो, नर्सहरू कति चाहियो, होइन?
नर्सहरू कति चाहियो? हो, नर्सहरू चाहियो नि त।
र अर्को कुरा मेरो भनाइ के हो भनेपछि हाम्रो बर्दगोरिया गाउँपालिकाको आर्थिक आम्दानी, उपमेयर जिल्ला र अध्यक्ष जिल्ला आर्थिक आम्दानी कति हो, 2 करोड 3 करोड कति हो, होइन? र हामीले करारका कर्मचारीलाई प्रत्येक वर्ष कति रुपियाँ तिर्छौँ? मलाई के लाग्छ भने मैले बुझे अनुसारमा आर्थिक आम्दानी अनुरूपमा हामीले करारका कर्मचारीहरूलाई राख्नुपर्छ, त्यो अन्तरभित्र राख्नुपर्छ मलाई लाग्छ। र आन्तरिक आम्दानी कति छ र आन्तरिक आम्दानीले करारका कर्मचारीहरूलाई तलब दिन एक वर्षको पुगेको छ कि छैन र करारका कर्मचारीहरूलाई कति तलब हामी बाँडिरहेका छौँ, एउटा कुरा। अर्को कुरा शिक्षा क्षेत्रमा चाहिँ के हो भने हामीले शिक्षा क्षेत्रमा आदरणीय अध्यक्षजीले भन्नुभयो, वास्तवमै हो, उहाँले 1 कक्षादेखि लिएर 10 कक्षासम्म निःशुल्क गर्नुभएको छ। यो बर्दगोरिया क्याम्पस ल्याउनुमा उहाँको अवदान सहयोग छ। तर मैले भन्न खोजेको कुरा के हो भने चाहिँ यो 6वटा वडाभित्रमा जुन शिक्षालाई एकदम तीव्रताका हिसाबमा उहाँले परिवर्तन गर्नका लागि जुन अठोट लिनुभएको थियो, त्यो परिवर्तनका लागि हामीले जसरी चाहिँ शिक्षा क्षेत्रका शिक्षकहरू हामी 5-5 महिनामा 6-6 महिनामा हामी सरुवा गरिरहेका छौँ, जसरी चाहिँ हामी परिवर्तन गरिरहेका छौँ, के वास्तवमै यो शिक्षा हामीले जुन गुणस्तर हामीले चाहेको हौँ त्यो गुणस्तर हामीले पाएका छौँ त अध्यक्षज्यू? त्यसको प्रतिफलको रिजल्ट हामीले कहिले पाउने? जसै 8को इक्जामको रिजल्ट आएको छ गत वर्षको, त्यसको रिजल्टको सार्वजनिक गरौँ। हामीले यो उथलपुथल गर्दाखेरि मोहन्यालको रिजल्ट के आयो, तपाईँको चाहिँ यो यहाँनिरको हाम्रो के बालकन्याको रिजल्ट के आयो, बसन्त मुरारीको रिजल्ट के आयो, भुरुवाको तपाईँको चाहिँ त्यसको रिजल्ट के आयो, हाम्रो रानीगुन्टाको स्कुलको के आयो, होइन? अनि यो कुरा गर्दै गर्दा यदि हामीले गरेको एजेन्डा, हामीले राखेको चाहिँ तपाईँको चाहिँ प्लान चाहिँ यदि सक्सेस भएको छैन भने एकचोटि हामी बसेर अब त्यसमा चाहिँ हामी कसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ अध्यक्षजीबाट चाहिँ आओस् भन्ने चाहन्छु। हस्त धन्यवाद।
Thank you so much. एकदम राम्रो प्रश्न, राम्रो सुझाव, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले एकपल्ट उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्, किनभने हाम्रो विकास र समृद्धिको यात्रामा सबै मिल्नुपर्छ। भन्नुहोस् कुमारजी, अब उहाँको प्रश्नको जवाफ।
पहिला प्रथम त म के भन्न चाहन्छु भन्दाखेरि कुनै कर्मचारी राख्नुभन्दा पहिला शाखाबाट माग आउँछ। जस्तै शिक्षा शाखाबाट अस्ति भर्खरै हाम्रो बर्दगुरिया गाउँपालिकामा हामीलाई 35-36वटा शिक्षक चाहियो भनेर अब 6 महिनादेखि माग आइरहेछ। सबै हेड सरहरूलाई राखेर समीक्षा गरेर शिक्षाको विधि निरीक्षक अनि हाम्रा शिक्षा संयोजक सब बसेर छलफल गर्दा गर्दा हामीले घटाएर 12जना, 35जना त 12जना घटाएका छौँ।
त्यस्तै गरी हाम्रो स्वास्थ्य क्षेत्र पनि अझ पनि हामीलाई लगभग त्यो 22-23 जनाको लिस्ट आएको छ। हामीले के भनेको छौँ भन्दाखेरि गाउँपालिकालाई धेरै लोड हुन्छ, सकेसम्म तपाईँहरू म्यानेज गर्नुहोस् भनेर कोही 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 त लगभग 15-15 घन्टा पनि कहिलेकाहीँ हाम्रो कर्मचारीले तलब नभनी महँगी भत्ता नखाएर ड्युटी गरेको छ। अब काम बढेको खण्डमा स्टाफ पनि बढ्छन्। जस्तै हिजोको दिन बर्दगुरिया गाउँपालिकामा दोदोखा अस्पतालमा के अरे एमबिबिएस एउटा डाक्टर थियो, अरू सानो एउटा खोका थियो, के दिनमा 20-30 जना आउँथे। आज त हाम्रो बर्दगुरियामा 100देखि 700 जना मान्छे दवाई गर्न आउँछन्। त्यो जस्तै काम बढ्यो त्यस्तै हाम्रो के अरे स्टाफ बढ्ने हुन्, यसमा दुई मात्रै भएन।
एमबिबिएस डाक्टर कतिजना हुनुहुन्छ?
तर एमबिबिएस 4 जना, एउटा एमडिजिपी हुनुहुन्छ। जस्तै शाखाले मागे अनुसार उनले 20 मागेको खण्डमा हामीले 5-6 दिने गएका छौँ, घटाइ घटाइ दिएका छौँ। जस्तै बढी स्टाफ राखेको खण्डमा गाउँपालिकालाई बोझ पर्ने र विकास घट्ने भएको कारणले गर्दा हामीले सकेसम्म घटाएका छौँ। त्यसमा प्रत्येक शाखालाई बुझे हुन्छ। जस्तै अब यो कति आय स्रोत के भन्ने त्यो हाम्रो उपाध्यक्ष र हाम्रो प्रवक्ताले भन्नुहोला। हामीले सकेसम्म जहाँसम्म कर्मचारीमा पैसा नघटोस्, के अरे नजाओस्, कम जाओस् र कर्मचारीले हामीले कहिले कहिले त 24 घन्टा पनि बिचराहरूले काम गरेका छन्, तर बढी बढी शोषण पनि यो के अरे श्रम शोषण पनि हामीले गर्ने अधिकार नभएको कारणले गर्दा अलिकता मिलाएर हामी गएका छौँ। हामीले स्टाफ फुलफिल गर्न सकेका छैनौँ, त्यहाँमा स्टाफहरूलाई हामीले अलिकता पेलेका छौँ। त्यो यसपछि अब अलिकता यो साल बजेट बढी आएको कारणले गर्दा हामी स्टाफ अझ शाखाले 50 मागेको ठाउँमा हामी 20 के अरे 50 मागेको ठाउँमा हामीले 5-10 दिनेछौँ भन्ने म प्रतिबद्धता जनाउँदै अब कर्मचारीलाई हामी श्रम शोषण गर्ने छैनौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु।
एकदम राम्रो जवाब दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रश्न साथीहरू माइक दिनुहोस्।
नमस्कार, मेरो नाम शिवराज गौतम, घर चाहिँ बर्दगुरिया 3 खैरेनी। सबभन्दा पहिला त ऋषि सरलाई हाम्रो बर्दगुरियामा स्वागत छ र आजका हाम्रा प्रमुख अतिथिहरू बर्दगुरिया गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र प्रवक्ताज्यूलाई स्वागत गर्दै हामीले अघि भर्खरै सबैले ताली बजाएर बर्दगुरिया गाउँपालिकाको समृद्ध विकासका निमित्त बर्दगुरिया गाउँपालिका अध्यक्ष उपाध्यक्षको टिमले गरेको कार्यको प्रशंसा गर्दा हामीले ताली बजाएर प्रशंसा गरिरहेको छ, यसमा कुनै दुई मत छैन। अगाडि पछाडि दायाँ बायाँ हेर्दा पनि यहाँको भौतिक संरचनाहरू यहाँ बौनियादेखि यतातिर आउँदै गर्दा पनि यहाँले देख्नुभयो, ऋषि सरले देख्नुभयो होला बर्दगुरियाको केही सङ्केत 753 नै सङ्केतहरू देखेको चाहिँ यो राम्रो लक्षण पनि हो।
विकासको सङ्केत।
र यति भन्दै गर्दा अब यहाँ यतापट्टि हामीले 1500को अस्पताल देशैभरिमा चाहिँ उद्घाटन भयो, सँगै उद्घाटन भयो, शिलान्यास भयो, तर उद्घाटन चाहिँ हाम्रो बर्दगुरिया भएको छ, धेरै भएको छैन। मैले जोड्न खोजेको कुरा के हो भने सरकारले दरबन्दी दिँदैन, स्थानीय सरकारले कर्मचारी नियुक्त गर्नुपर्छ, करार कर्मचारी नियुक्त गर्नुपर्यो। यहाँ धेरै साथीहरू हुनुहुन्छ, यो पोसाकमा हुनुहुन्छ, सबै साथीहरू लगभग लगभग करारमा हुनुहुन्छ, ज्यालादारीमा हुनुहुन्छ। उहाँले अब चाहिँ ऊर्जाशील समय चाहिँ यो करारमा व्यतीत गर्दै गर्दा र फेरि प्रत्येक वर्ष चाहिँ असार मसान्त हुने बेला चाहिँ नवीकरणको समस्या भोग्नुपर्छ। नवीकरण मेरो कर्म के अरे मेरो जागिरको नवीकरण हुन्छ कि नै, फेरि चाहिँ अनुमोदन हुन्छ कि हुँदैन भन्ने एउटा समस्या छ। सरकार स्थायी छ, तीन तहको सरकारमध्ये स्थानीय सरकार स्थायी छ, 5 वर्षमा त कसैले हल्लाउनै सक्दैन। सङ्घीय सरकार अस्थायी छ, जति बेला पनि खस्न सक्छ। प्रदेश सरकार जति बेला छिनछिनमा 6-6 महिनामा 2-2 महिनामा परिवर्तन हुन सक्छ, तर स्थानीय सरकार परिवर्तन हुन सक्दैन। त्यसकारण स्थायी सरकारले आफूले नियुक्ति गरेका कर्मचारीको स्थायी व्यवस्थापन हुन सक्छ सक्दैन, यो मेरो अध्यक्षज्यूलाई प्रस्ताव हो, प्रश्न हो। त्यसै गरी अर्को प्रश्न छ, देशमा बेरोजगारको कारणले दैनिक युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि पलायन भइरहनु भएको छ। एयरपोर्टको कुरा छोडिदिउँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको कुरा छोडिदिउँ, बर्दगुरियाबाटै हाम्रो बौनिया बस पार्कबाट टिकट काट्नेको प्रत्येक दिन विदेश प्लानको लागि चाहिँ उहाँहरू हिँडिरहनु भएको छ। त्यस कारणले ती युवाहरूलाई विदेश जान लागेका युवाहरू देशमा केही पनि भएन, मैले रोजगार पाएन भन्ने युवाहरूको लागि बर्दगुरिया गाउँपालिकामै बस्नुहोस्, तपाईँहरूको लागि मैले यो प्लान बनाएर लिएर आएको छु भनेर यो आगामी वर्षको यो नीति तथा कार्यक्रममा के के कुरा समावेश गर्नुभएको छ, म अध्यक्षज्यूलाई यो कुरा राख्न चाहन्छु। र अर्को कुरा मैले प्रश्नै राख्न नपर्ने, सङ्घीय सरकारले नमुना विद्यालय बनाएको छ, प्रदेश सरकारले पनि भर्खरै नमुना विद्यालय बनाएर घोषणा गरेको छ। 753वटा स्थानीय तहले आफ्नो नमुना विद्यालय बनाउन सक्छ कि सक्दैन मैले प्रश्न गर्न राखेको थिएँ, तर अध्यक्षज्यूले सुरुमै भन्नुभयो कि अब हामी स्थानीय सरकारले पनि एउटा नमुना विद्यालय बनाउँदैछौँ भनेर चाहिँ भन्नुभएको छ। यसको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। अब मेरो एउटा प्रश्न अब अन्तमा हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई छ। हाम्रो बर्दगोरिया गाउँपालिकाले आधारभूत तथा माध्यमिक शिक्षा ऐन तथा नियमावली बनाएको छ। आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2079 र 2080 नियमावली 2080 भन्ने बनाएको छ। यसमा सङ्घीय ऐनसँग केही विवादित कुराहरू छन्। यसले गर्दाखेरि धेरै टसल भएर राजनीतिक रूपमा चाहिँ विद्यालय र राजनीति यो सरकारसँग स्थानीय सरकारमा थोरै चाहिँ कुराहरू टसलहरू भइरहेको छ। यसलाई यो संशोधन योग्य छ कि छैन, संशोधन गर्नको निमित्त सरोकारवाला पक्षहरूसँग राय सुझाव सल्लाह गर्न सकिन्छ कि सक्दैन, मेरो प्रश्न छ। धन्यवाद।
Thank so much. एकदम अध्यक्ष बुदागत रूपमा व्याख्या गर्नुहोस् त, उत्तर दिनुहोस्।
एकदम धन्यवाद हाम्रो गौतम भाइलाई। म पहिला प्रथम के भन्न चाहन्छु भन्दाखेरि हामी आइसकेपछि यो कर्मचारी एउटा जेलादारी पनि हुँदो रहेछ होइन, मलाई त्यो विषयमा थाहा थिएन। भ्याकेन्सी खोलिसकेपछि कोही कर्मचारी करार भए, कोही कर्मचारी जेलादारी भए। जेलेदारीलाई करार बनाउन लागि हामीले एक वर्षदेखि लाग्दा लाग्दा अनि ओएनएम पनि बनाउनु छ भनेर त्यो बनायौँ। कता कता कानुन नमिलेको कारणले गर्दाखेरि हामीले जेलादारीलाई करार बनाउन सकेका छैनौँ। एकचोटि हामीले मुख्यमन्त्रीसँग सल्लाह गरेर, कमलबहादुर शाह हाम्रा मुख्यमन्त्रीसँग सल्लाह गरेर हाम्रा जति छन् अब जति जुनसुकै हिसाबमा पनि हाम्रा कर्मचारीले नोकरी खाइसकेपछि थाहै पाउँछ भनेर हामीले एउटा प्रोसेस अगाडि बढायौँ।
त्यसो अब थाहै हुन्छन् कर्मचारी,
अब त्यो प्रोसेस अगाडि बढाइसकेपछि व्यापक अब मुख्यमन्त्रीको मन्त्रालय घेरे नाराबाजी भयो, क्याम्पसले के अरे विद्यार्थीले नाराबाजी गर्यो। यो कानुनी प्रक्रिया नमिलेको कारणले गर्दा हो। बर्दगुरिया गाउँपालिकामा बर्दगुरियाको गाउँपालिकाको हाम्रो यो वडाध्यक्ष, हाम्रो उपाध्यक्ष, म, हामीले हाम्रो पावरले सकेसम्म हाम्रा बर्दगुरिया गाउँपालिकाका कर्मचारीलाई थाहै पाउन र करार पाउनलाई कुनै असर छोड्नेलाई छैनौँ। हाम्रो के अरे जन्मदेखिको बल लगाएर हामीले कोसिस गर्छौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। जस्तै अघि भर्खरै भन्नु
त्यसो भए सबै कर्मचारीलाई तपाईँ थाहै गरिदिनुहुन्छ
होइन, कोसिस गर्छौँ। थाहै त हाम्रो बर्दगुरिया गाउँपालिकाले थाहै हुने भए हामी पहिले नै गरिसक्थ्यौँ।
नरबहादुर कुँवरज्यू?
यो सङ्घ र प्रदेशमा बाजेको हुनाले गर्दा हामी चाहिँ एकदम लागेका छौँ, लाग्ने छौँ, यसमा दुई मात्रै छैन।
होइन, तपाईँले सङ्घ र प्रदेशलाई कन्भिन्स गर्न सक्नुहुन्छ नि त।
म हाम्रो कर्मचारी भनेको हाम्रो फ्यामिली हो, हाम्रो घर हो। हाम्रो घरको मान्छेलाई हामीले कसरी उसलाई खुसी पार्ने, उनको लाइफ कसरी ग्यारेन्टी गर्ने र रह्यो यो एक सालमा जो करार छ बर्दगुरिया गाउँपालिका जबसम्म हाम्रो टिम छ कर्मचारी थपिन सक्छ, जाने चाहिँ काम हुन्न। यसमा चाहिँ ढुक्क होला। म धन्यवाद दिन चाहन्छु।
अर्को प्रश्न छ नि त फेरि आउनु, अर्को के ए तपाईँलाई भन्नु, अरू म दिन्छु त्यो, अब आउँछ पालो, पछाडि आउँछ, पछाडि।
एकछिन, म यसमा चाहिँ यसमा प्रश्न गर्नुभएको थियो, प्रश्नको लागि धन्यवाद। त्योभन्दा अगाडि मैले अघिकै कुरालाई जोडेँ, कर्मचारीकै विषयमा जोडेँ। जुन हाम्रो यहाँ करार ज्यालादारी कर्मचारी हुनुहुन्छ, उहाँहरूको चाहिँ अब स्थायी कर्मचारी त स्थायी अलरेडी हुनुहुन्छ। अब करार र ज्यालादारीको केसमा चाहिँ हामीले अब 6-6 महिनामा चाहिँ करार सम्झौता रिन्यू गर्छौँ। त्यो कारणले गर्दा उहाँहरूको जब ग्यारेन्टी भएन, के हो, के गर्ने, कसो हुन्छ, स्थायी हुन्छ कि हुन्न भन्ने प्रश्न गर्नुभयो। अध्यक्षज्यूले पनि कुरा राख्नुभयो। अब उहाँहरूले गर्ने पहल होइन, एउटा प्रदेश र सङ्घमा चाहिँ गर्ने पहल त छँदैछ। त्यसबाहेक पनि अब अहिले नेपाल सरकारले नै अब आगामी आर्थिक वर्ष 2082-83देखि चाहिँ हाम्रो सम्पूर्ण यो सरकारी निकायहरू, यो हाम्रो स्थानीय तह लगायत सम्पूर्ण सरकारी निकायहरूमा जे जति पनि कर्मचारीहरू छन् जो करार र ज्यालादारी कर्मचारीहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने भनेर राजपत्रमा प्रकाशन पनि भइसकेको छ र त्यही अनुसार चाहिँ निर्देशन पनि भएको छ। र हाम्रो यहाँ चाहिँ कार्यपालिकाको बैठकमा पनि यो कुरा पेश भएर कार्यपालिकाले पनि पूर्ण रूपमा निर्णय गरेर आगामी आर्थिक वर्षदेखि चाहिँ हाम्रा करार र ज्यालादारी कर्मचारीलाई पूर्ण रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने भनेर अब बस्ने गाउँसभामा चाहिँ बजेट पनि त्यसको लागि विनियोजन हुँदैछ, जसमा चाहिँ 20% गाउँपालिकाको तर्फबाट थपिने र जो कर्मचारी छ उसको चाहिँ 11% आफ्नो तलबबाट काटिने गरी 31% चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा हुने व्यवस्था छ। र सामाजिक सुरक्षा कोष सम्बन्धी हामीले अस्ति यहाँ अभिमुखीकरण तालिम पनि दिइसकेका छौँ सबै कर्मचारीलाई, उहाँहरूले बुझ्नु भएको पनि छ, त्यहाँबाट पाइने सेवा सुविधाहरू पनि कम्प्लिट रूपमा चाहिँ बुझ्नु भएको छ।
जस्तै औषधि उपचार खर्चदेखि लिएर बिमादेखि लिएर 15 वर्षसम्म सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा भइसकेपछि एउटा पेन्सन जस्तै निवृत्ति भरण चाहिँ पाइन्छ। 15 वर्ष जम्मा भएपछि 60 वर्षपछि चाहिँ पेन्सन पाइने भन्ने कुरा चाहिँ कर्मचारीहरूले पनि बुझ्नु भएको छ र जनप्रतिनिधिहरूले पनि सजिलै रूपमा चाहिँ त्यो कुरालाई चाहिँ निर्णय गरिदिनु भयो र अबको सभामा पनि त्यो बजेट पनि विनियोजन गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ यहाँहरूलाई जनप्रतिनिधिज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कर्मचारीको तर्फबाट, करार ज्यालादारी कर्मचारीको तर्फबाट, र त्यो भन्न चाहेँ। र अर्को विषय उठाउनु भएको थियो जुन हाम्रो यहाँको बर्दगोरिया गाउँपालिकाको शिक्षा ऐन नियमावलीमा चाहिँ केही कुराहरू चाहिँ सङ्घीय ऐनसँग बाजिएको छ भन्ने कुरा गर्नुभयो। अब मैले पनि त्यसलाई चाहिँ डिटेल एकचोटि हेर्नुपर्छ, हाम्रो शाखाबाट पनि त्यो कुराहरू स्टडी त भयो होला। अब स्थानीय सरकार हो, अब ऐन नियमावली कार्यविधिहरू यहीँ बनाउने अधिकार छ, त्यो बनाउँदा कहिलेकाहीँ प्रदेश र सङ्घसँग बाजिएको पनि हुन्छ र बाजिएको हदसम्म त्यो अमान्य हुन्छ भन्ने कुरा पनि लेखिएकै छ र त्यसमा चाहिँ केही कुराहरू त्रुटि छ, केही चाहिँ संशोधन गर्नुपर्ने छ भने सरोकारवाला निकायहरूसँग हामी बसेर छलफल गर्छौँ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूसँग बसेर छलफल गरेर के के संशोधन गर्नुपर्ने भन्ने कुरा त्यो असम्भव भन्ने कुरा छैन, त्यो सम्भवै कुरा हो र त्यसमा जनप्रतिनिधिज्यूहरूले पनि बुझ्नुहुनेछ, उहाँहरू आफै नै बनाउनुहुन्छ, त्यो कारण त्यसबाट पनि संशोधन हुनेछ भन्ने चाहिँ म जानकारी गराउँछु। धन्यवाद।
Thank you so much. अब प्रश्नको लागि आग्रह गर्न चाहन्छु, छोटो मिठो प्रश्न है, व्याख्या नगरिकन।
सम्पूर्णमा नमस्कार। आज यो सार्वजनिक सूचना तथा पत्रकार सम्मेलन गर्नुभएकोमा पालिका अध्यक्षज्यू कणकणज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, उपाध्यक्षज्यू, प्रवक्ताज्यू र ऋषितमलाज्यूलाई धन्यवाद दिन चाहन्छु। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको यस पालिका अध्यक्ष पनि हुँ, पेसाले म शिक्षक र म कृषक पनि हो पेसाले। मेरो नाम रतनबहादुर थापा हो र म अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु, सम्पूर्ण उपाध्यक्षज्यू र प्रशासनिक अधिकृतज्यू लगायत मैले जेठ 26 गते 27 गते शिक्षकको तर्फबाट मैले केही ज्ञापन पत्र पनि मैले बुझाएको छु। अन्तर्राष्ट्रिय नर्म्स अनुसार आउँदो आर्थिक वर्षमा शिक्षा क्षेत्रमा कमसेकम कुल बजेटको 20% शिक्षा क्षेत्रमा विनियोजन गरियोस् र 1 देखि 10सम्म निःशुल्क गर्नुभएकोमा उहाँलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु। आम गरिब नागरिकहरूले पढ्न पाएका छन् र हाम्रा झन्डै 100जना पालिका शिक्षक उहाँले व्यवस्थापन गर्नुभयो, उहाँले पालिकाबाट नियुक्ति दिनुभएको छ खुल्ला प्रतिस्पर्धा गराएर आन्तरिक भने उहाँहरूलाई पनि पालिका शिक्षक, बाल विकास र कार्यालय सहयोगीहरूलाई पनि उचित ज्यालाको पनि प्रबन्ध गरियोस् र प्रभत्ता एकदम न्यून छ भनेर मैले पराबी तहलाई 3000, निमाविलाई 4000 र माविलाई 5000 बनाइदिनु पर्यो अध्यक्षज्यू भनेर मैले त्यो पहिला पनि मैले भनेर विज्ञापन पत्रमा उल्लेख गरेको छु। त्यो सबै कुराहरू ज्ञापन पत्रमा अधिकृतज्यूहरूलाई पनि मैले दिएको छु, त्यसलाई अध्ययन गरेर सम्बोधन गरिदिनु हुनेछ। र म कृषक त्यो हामीले ज्ञापन पत्र बुझाएकोलाई सम्बोधन गरिदिनु पर्यो भन्ने एउटा कारण हुनु पर्यो।
तपाईँको प्रश्न के? प्रश्न ज्ञापन पत्र कार्यान्वयन हुनु पर्यो। ल भन्नु अध्यक्ष।
अर्को कुरा, म कृषक पनि भएको कारणले गर्दा हामीलाई कृषिमा अहिले मजदुरी पाउन निकै गाह्रो छ। आउँदो आर्थिक वर्षमा कमसेकम हाम्रो पालिकामा 8-10वटा धान रोपाई मेसिन यान्त्रिकरणका लागि अनुदानमा हजुरले जलाइदिनुहोस्, हामी यो त काहीँ न काहीँबाट गर्न पाइहालौँला, त्यसैले त्यो व्यवस्था पनि गरियोस् भन्ने चाहना राख्दछु।
Thank you so much, एकदम राम्रो प्रश्न थापाजी, धेरै धेरै धन्यवाद। अब अर्को प्रश्न, अर्को प्रश्न। पछाडि हुनुहुन्छ साथीहरू, पछाडि धेरै पछाडि। ल महिलै दिनुहोस्, महिलालाई सम्मान गर्नुपर्छ। तर एकदम फास्ट प्रश्न है, एकदम एकजनाले एउटा प्रश्न।
हेलो, सर्वप्रथम हाम्रो यस बर्दगोरिया गाउँपालिकामा हाम्रो ऋषि धमलाज्यूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो बर्दगोरिया गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसै गरी कार्यकारी अधिकृतज्यू, त्यसै गरी हाम्रो प्रवक्ताज्यू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु। 2079 2074को चुनाव पश्चात त्यो चुनावमा म पनि एउटा कार्यपालिका सदस्य भएर खाएको मान्छे हो र त्यति बेलादेखि एउटा यो विकासको कामहरू गरिरहँदा र अहिले 79मा काम गरिरहँदा अहिले विकासले धेरै फट्को मारेको छ। हामीले अघि भर्खरै सुन्यौँ हाम्रो अध्यक्ष शोषक होइन सेवक हुनुपर्छ भनेर। त्यो कुरालाई म घोर विरोध गर्न चाहन्छु। किन भन्दा हाम्रो अध्यक्ष सानो बच्चादेखि लिएर बुढासम्मको कुरा सुन्ने, जनताको मन मनमा जनताको भावनालाई बुझेर, जनताको कुराहरूलाई बुझेर यो विकासको कुराहरू अगाडि बढाइराख्नु भएको कुरा म अवगत गराउन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने विकासका कुराहरूमा हाम्रा थुप्रै विकासहरू भएका छन्, उहाँहरूले आफै स्पष्ट पारिराख्नु भएको छ। अर्को कुरा 100मा 100% काम हामीले गर्न सक्दैनौँ। 5 वर्षमा हाम्रा जनताका आवश्यकताहरू धेरै हुन्छन् र हामीसँग बजेट कम हुन्छ। त्यसैले हामीले आफ्ना घरका समस्याहरूलाई यहाँ नराख्न हुन अनुरोध गर्दछु र विकासका कुरामा हामीले यसो मूल्याङ्कन अनुगमन गर्न पनि म अनुरोध गर्दछु। र अर्को कुरा के भन्न चाहन्छु भने 79 सालको चुनाव पश्चात हाम्रो बर्दगोरिया गाउँपालिकामा हाम्रो अध्यक्ष कर्णबहादुर कुँवर, उपाध्यक्ष लालदीप गिरी आइसके पश्चात अहिले बर्दगोरिया गाउँपालिकाको सम्पूर्ण शाखाहरूमा र यस स्वास्थ्य शाखाहरूमा हामीले महिलाहरूको उपस्थिति बढी देख्छौँ, हामीले जागिर बढी देख्छौँ। त्यो कुरामा म धन्यवाद दिन चाहन्छु। किन भन्दा महिलाहरू हामी बाहिर गएर कमाउन सक्ने अवस्था हुँदैन र पुरुष दाजुभाइहरू पनि प्राय हाम्रो यतैतिर जागिर हुनुहुन्छ र अझ पनि यहाँ युवा रोजगारको कार्यक्रमहरू आउनेछ, अझ पनि थुप्रै महिलाहरूले यस ठाउँमा काम गर्ने अवसर पाउनेछन् भन्ने कुरा राख्दै यो काम महिलाहरूलाई पनि अग्रसर हामीले अधिकार पाएका छौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ राख्छु।
Thank so much, एकदम राम्रो सुझाव दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब प्रश्न पछाडितिर जाने कि एकदम पछाडि जाउँ, पछाडि धेरै कराउनु भयो साथीहरू, पछाडि पछाडि आउने अगाडि आउनु होला, पछाडि एकदम पछाडि। ल एकदम छोटो मिठो प्रश्न है।
हेलो हेलो, एकदम छोटो सिधा प्रश्नको सिधा जवाब।
ओके,
ल, मेरो प्रश्न आदरणीय ऋषि धमलाज्यूलाई छ है। त्योभन्दा पहिले म चाहिँ हाम्रो बर्दगोरिया गाउँपालिकाका लागि आदरणीय हाम्रो म बसन्त मुरारी नमुना माविको शिक्षक पनि हो फेरि है। बर्दगोरिया गाउँपालिकाका लागि हाम्रो आदरणीय ताराप्रसाद जोशीज्यूले गाउनु के अरे उहाँले चाहिँ रचना गर्नुभएको गीत र मैले गाएको, म खगेन्द्र प्रसाद आचार्य।
त्यो गीत गाउनुहोस् न, ल गीत गाउनुहोस्,
ल म गीत गाएर सुनाउँछु, त्यसपछि तपाईँलाई सिधा प्रश्न हुन्छ मेरो। ल,
ल गीत गाउनु
शिक्षा स्वास्थ्य मुख्य कुरा, जनताका हुन् इच्छा पुरा, यही छ हाम्रो कामना। खाने पानी बाटो घाटो, उर्वर होस् यो बाँझो माटो, कृषकको यही छ चाहना। अरूभन्दा बेग्लै अति दिव्य भव्य छ हाम्रो बर्दगोरिया, अरूभन्दा दिव्य अति बेग्लै सरी ल कन्फ्युज भयो, सरी ठिक छ।
गाउनु गाउनु गाउनु, एकदम राम्रो छ।
अरूभन्दा बेग्लै अति दिव्य भव्य छ हाम्रो बर्दगोरिया। ल मैले गीतमा धेरै भूमिका बाँधेन। तपाईँलाई सिधा प्रश्न मेरो, तपाईँहरू चाहिँ विशेष गरी आदरणीय ऋषि धमलाज्यू, तपाईँलाई चाहिँ यो के अरे सामाजिक सञ्जालमा अलिक बढी आलोचित भएको म देखिरहेको हुन्छु, सामाजिक सञ्जालमा हेरिरहेको हुन्छु म, तपाईँ आक्रामक शैलीमा चाहिँ प्रस्तुत हुनुहुन्छ भन्ने कुरा त्यसमा चाहिँ आलोचित तपाईँ देखिनुहुन्छ र आक्रामक शैलीमा तपाईँ प्रस्तुत जुन हुनुहुन्छ त्यसमा तपाईँ आलोचित पनि हुनुहुन्छ। आलोचित भएको कुरालाई तपाईँ कहिलेकाहीँ सोच्दाखेरि अब सामाजिक सञ्जालमा तपाईँ कतिको हेर्नुहुन्छ, अब अरूले तपाईँको पोस्ट अरूले गर्दाखेरि तपाईँ चाहिँ त्यहाँ मेन्सन हुनुहुन्न भने तपाईँलाई जानकारी पनि भएन, यद्यपि केही कुराहरू सुन्नमा चाहिँ आउँछ होला। तपाईँ त्यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ, कसरी ग्रहण गर्नुहुन्छ? अनि कहिलेकाहीँ तपाईँलाई चाहिँ यो अरूहरूको आलोचना सुन्दै गर्दा, आफूप्रतिको आलोचना सुन्दै गर्दा यो के अरे पत्रकारिताबाट बिदै लिनुपर्छ कि क्या हो भन्ने जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ तपाईँलाई? मेरो सिधा प्रश्न।
होइन, मैले त 14 वर्षको उमेरमा पत्रकारिता गरेको मान्छे, कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेको मान्छे। आलोचनाले त मलाई त यति फाइदा पुगेको छ नि संसारमा। तपाईँलाई म लामो कुरा त गर्न चाहन्न, यहाँ अहिले बहस गर्ने बेला होइन यो। तपाईँले प्रश्न सोधिहाल्नुभयो। जवाहरलाल नेहरूले आफ्नो विरोधी पार्लियामेन्टमा नहुँदाखेरि विरोधी खडा गरेर विरोधमा बोल्न लगाएर अनि लोकतन्त्र फस्टायो, लोकतन्त्र अब कसैले खोज्न नसक्ने अवस्थामा पुग्यो भारतमा भनेर खुसी हुने व्यक्ति जवाहरलाल नेहरू हो। बीपी कोइरालाले पनि 2015 सालमा विपक्ष कमजोर थियो पार्लियामेन्टमा, कानुनी रूपमा विपक्षको मान्यतै दिन सक्ने अवस्थामा थिएन, तर उहाँले विपक्षी दलको मान्यता दिएर विरोधीको कुरा सुन्नुपर्छ भने र देशमा छ नि लोकतन्त्रलाई लडेको नेता हो जननायक बीपी कोइराला। सुन्नुहोस् है, म धेरै कुरा गर्न चाहन्न। महात्मा गान्धीदेखि लिएर जवाहरलाल नेहरूदेखि लिएर बीपी कोइरालादेखि लिएर विश्वका छ नि महान नेता धेरै छन् होइन, त्यतातिर म जान चाहन्न। नेल्सन मण्डेलादेखि म के भन्छु भन्दाखेरि जसले विरोध गर्छ म उनीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म विरोधीहरूलाई जहिले पनि सम्मान प्रकट गर्न चाहन्छु। म विरोधीको कुरा जहिले पनि सहर्ष स्वीकार्छु। म भगवान होइन, मेरो पनि कमी कमजोरी होला, म स्वीकार्छु। तर म के भन्छु भन्दाखेरि मैले जति 18 घन्टा 20 घन्टा काम गरेर देखाउनुहोस् न त। ल, म अस्ति ज्वरो आएको थियो, तर पनि म यहाँ आइपुगेँ कामको लागि, आफ्नो काम कार्यतालिका तय भएको थियो।
म सुतेर बस्न सक्थेँ नि त। म बिहान रेडियोमा जस्तो सुकै परिस्थितिमा पनि मैले 7-8 वर्ष भयो एक दिन पनि एउटा कार्यक्रम बन्द गरेको छैन। टेलिभिजनमा मेरो कुनै पनि कार्यक्रम 8 वर्ष भयो एक दिन पनि एउटा कार्यक्रम रिपिट भएको छैन। ल, कुनै पनि मान्छेले 24 घन्टामा 18 घन्टा काम गर्न सक्छ, 20 घन्टा काम गर्न सक्छ? भन्न सजिलो छ, गाली गर्न ऋषि धमला बारा सजिलो छ। ल एक दिन काम गरेर हेरौँ त कति पीडा हुन्छ, कति दुःख हुन्छ। म त्यो आलोचनालाई आत्मसात गर्छु, तर म के भन्छु भन्दाखेरि यो कार्यक्रम अहिले कर्णबहादुर कुँवरसँग मैले कार्यक्रम गरिरहेको छु नि, यो कार्यक्रम लाखौँ जनताले हेर्छन्, मलाई 10 जनाले गाली गर्लान्, त्यो 10 जनाको कमेन्ट हेरेर म सबै चाहिँ मेरो विरोधी भयो भनेर म भन्दिनँ। लाखौँ मान्छे मेरो समर्थक छ, देशभरि सर्वेक्षण गरौँ न, करोडौँ मान्छे छन् मेरा। अहिले कर्णबहादुरजीको होइन अन्तर्क्रिया हेर्दाखेरि पनि यहाँ तपाईँले सोसियल मिडिया जाँदाखेरि, तर यो त प्रत्यक्ष प्रसारण त लाखौँ मान्छेले हेरिरहेको छ नि त। मेरो प्रश्न त्यहाँनिर हो। तपाईँलाई म हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। तपाईँले राम्रो कुरा उठाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो हेलो,
प्रश्न अर्को,
सर्वप्रथम त ऋषि धमलाज्यू वरिष्ठ पत्रकारलाई चाहिँ हाम्रो हिन्दूहरूको यो पवित्र भूमि बर्दगोरिया धाम स्थितको भूमिमा हार्दिक स्वागत छ। साथसाथै हाम्रो मेयर, उपमेयर र प्रवक्ता र अधिकृतज्यूहरूमा चाहिँ हामीलाई यो मौका दिनुभयो, हाम्रो समस्या गुनासोहरू राख्ने एउटा मौका दिनुभयो। यो मौकाको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विकासका कुराहरूमा भन्नुपर्दा अघि धेरैजना साथीहरूले भनिसक्नु भएको छ र धनगढी सेती हस्पिटलमा लग्यो भने चाहिँ काहीँ यो बर्दगोरियाको केस त होइन भनेर चाहिँ सोध्छन् कि त्यो कुराको लागि चाहिँ सिएस प्रविधि चाहिँ हुन सक्ने त्यो क्वालिटीहरू जति भए पनि हुन्छ। यहाँ भन्छन् नि मान्छेहरूले धेरै कर्मचारी भयो, हामीलाई त जति कर्मचारी भए नि हुन्छ, 4 जनाको ठाउँमा 8 जना एमबिबिएस भयो भने फाइदा हामीलाई हो, एउटै एमडीको ठाउँमा 10 जना एमडी राख्नुपर्छ, त्यो हामीलाई फाइदा हो। जति कर्मचारी भए पनि हामीलाई त्यो फाइदा हो। हरेक रोगको विशेषज्ञ भयो भने झन् फाइदा हो। यसरी दुईवटा, एउटा चाहिँ औषधिको व्यवस्थापन, अर्को चाहिँ हरेक अत्याधुनिक जस्तै भनौँ न स्टोनमा कसैको चाहिँ पथरी होला होइन, अहिले आधुनिक प्रविधि आइसकेको छ होइन, लेजर प्रविधि हो, यस्ता यस्ता हरेक नयाँ नयाँ कुराहरू चाहिँ हामीले हाम्रै स्थानीय तहमा पाउन सक्यौँ भने चाहिँ हामी एकदमै आभारी हुने थियौँ। यो कुरालाई चाहिँ म हाम्रा दुइटै प्रमुख उपप्रमुखज्यूहरूबाट चाहिँ यसको आन्सर लिन चाहन्छु। हस्त, धन्यवाद।
अब अर्को प्रश्न कसको छ अनि त्यसपछि हामी अर्को प्रश्न, त्यसपछि हामी उत्तर लिन्छौँ।
हेलो हेलो, प्रश्न छ, मैले सिधै प्रश्न सोधेँ होइन। बर्खा लाग्यो, बर्खा लागेर नालाहरू कुनै कुनै ठाउँमा जाम छ, त्यसको लागि तपाईँले के उपाय अपनाउनु भएको छ, के सोच्नु भएको छ होइन?
सिधै।
अनि अर्को प्रश्न छ, बर्दो खेल क्षेत्रमा तपाईँको एकदमै कोटाकोटी बजारमा रहेको खेल मैदानमा खेलहरू हुँदाखेरि बसेर हेर्ने व्यवस्था, राम्रो बसेर हेर्ने व्यवस्था चाहिँ हुन्छ या हुँदैन, त्यो सम्बन्धी ध्यान जाओस्।
Thank you so much, एकदम राम्रो। अब उत्तर पछि प्रश्नमा जाने कि? ल ल,
धन्यवाद, धन्यवाद हाम्रो ऋषि धमला सर, त्यसपछि हाम्रो बर्दगुरिया गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसपछि हाम्रो प्रवक्ता लगायत हाम्रो प्रशासकीय अधिकृतज्यू, सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। म युवा भएको नाताले म केही सानो छोटो मिठो आफ्नो विचारहरू राख्न चाहन्छु। आज जुन हाम्रो अगाडि उभिनु भएको छ जनप्रतिनिधिहरू, उहाँहरू जितेर आइसकेपछिको अवस्थाको बारेमा हामी युवाहरूले, हाम्रो सिङ्गो समाजले उहाँहरूलाई निहालिरहेका छौँ। हिजोको पनि हामीले स्थानीय सरकारलाई निहालिरहेका थियौँ, आज पनि निहालेका छौँ। आकाश र पातालको फरक पर्न गएको छ, हामीले तर्जुमा गरेका छौँ, आकाश र पातालको फरक परिरहेको छ। तसर्थ अहिले यहाँ हामी बिचमा धेरै प्रतिपक्ष, धेरै शिक्षक, धेरै बुद्धिजीवी सर्कल, एउटा जिम्मेवारी व्यक्तित्वहरूले प्रश्न राख्नुभयो। उहाँहरूको प्रश्न पनि एक मानेमा जायजै होला। हामी त एउटा सर्वसाधारण व्यक्तित्व, समाजमा काम गर्ने किसानहरू हौँ, हामीलाई धेरै भित्री कुराहरू थाहा छैन। तर हाम्रो यो नाङ्गो आँखाले देखेको छ सिङ्गो पालिकाको टोली, हाम्रो अधिकृतज्यू, अध्यक्षज्यू अनि हाम्रो उपाध्यक्षज्यू र प्रवक्ता र हाम्रो छवटै वडाका अध्यक्षज्यू लगायत हाम्रो कर्मचारी टोलीले जुन तरिकाले आज यो बर्दगुरिया गाउँपालिकालाई नमुना बनाउँछु भनेर लागि पर्नु भएको छ, त्यसमा सिङ्गो समाजको पनि त्यति नै दायित्व जोडिएको छ र हामी जोडिरहेका छौँ र यसपछि पनि निरन्तर जोडिरहनेछौँ। र जति जे जति हाम्रो जसले प्रश्न राख्नुभयो, जसले इच्छा जिज्ञासा राख्नुभयो, उहाँहरूले जिज्ञासा राख्दा केही कमी कमजोरी छ भने पनि ल हामीले त देखाएको छैनौँ, हामी त सर्वसाधारण हामीलाई थाहै छैन केही कति कमी कमजोरी छ भने पनि हामीलाई त्यति निहाल्न सकेका छैनौँ। जसले निहाल्न सक्ने क्षमता छ, जसले सल्लाह र सुझाव दिन सक्ने क्षमता अवगत छ, उहाँहरूले उहाँसँग काँध राखेर, उहाँसँग कुम जोडेर, उहाँसँग हातेमालो गरेर चाहिँ त्यो सूचीकृत गरिदिनु होला, यसरी जाँदा ठिक हुन्छ भनेर सल्लाह दिइदिनु होला। सल्लाह दिने, जुरुक्क उठ्ने हिँड्ने प्रविधिले चाहिँ केही फरक पर्दैन। जसरी अहिले केही म हेरिरहेको छु, म पछाडिबाट धेरै पटक मैले हात उठाइरहेको छु, सल्लाह सुझाव केही कतिले त दिनुभयो, दिइसकेपछि उरुक्कै उठेर हिँडिहाल्नुभयो। यसरी विकास हुँदैन। यहाँ मात्रै होइन, मन्त्रालयसम्मको परिस्थिति यस्तै छ। कसैको टिपाटिप्पणीको त गर्छौँ हामी, टिपाटिप्पणी गरेर मात्रै त्यसको समाधानको पाटो प्याटक्कै हुँदैन, प्याटक्कै यसको समस्याको समाधान हुँदैन। त्यसको समस्याको समाधान गर्नलाई जनप्रतिनिधि कर्मचारीहरूसँग हातेमालो गरेर गयौँ भने केही कमी कमजोरी छ भनेपछि त्यसको न्यूनीकरण हुन्छ, समाधान हुन्छ भन्दै हाम्रो सिङ्गो गाउँपालिकाको अध्यक्षज्यू, हाम्रो उपाध्यक्षज्यू अनि हाम्रो प्रशासकीय अधिकृतज्यू लगायत हाम्रो प्रवक्ताज्यू लगायत हाम्रो कर्मचारीको टोलीलाई विशेष धन्यवाद। हामी युवाहरू लगायत हाम्रो सिङ्गो समाज यो बर्दगुरिया गाउँपालिकाको विकास र उन्नतिका लागि सदाभर हजुरलाई काँध हाल्नेछौँ, है हिँड्नेछौँ भन्ने आशा अनि अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु।
अब एउटा प्रश्न पछाडि दिउँ, पछाडि दिउँ, अगाडि आउँछु म, पछाडि दिउँ, पछाडि हो, लास्ट अब पछाडि।
धन्यवाद। यहाँ उपस्थित आदरणीय धमला ज्यू अनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत प्रवक्ता एवं यहाँ सम्पूर्ण उपस्थितहरूमा म दिल्लीराज जोशी, जोशीपुर। यो बर्दगोरिया गाउँपालिकाको विषयमा भन्नुपर्दा म चाहिँ योभन्दा पल्तिरपट्टिको पालिकाबाट आएको, यसो न कार्यक्रम हुँदैछ भन्ने थाहा पाएर यसो छिरिहालेँ। अनि सुदूरपश्चिममा करिब करिब 88वटा गाउँपालिका नगरपालिका हुँदै गर्दा म 88मा 50 जति गाउँपालिका नगरपालिका घुमेको छु, टोल टोल घर घर, किनभने म एउटा पार्टीसँग आबद्ध भएको हुनाले पनि हो, नेकपा एमाले प्रदेश कमिटी सल्लाहकार सदस्य पनि हो म अहिलेलाई सुदूरपश्चिमको।
कुन पार्टी?
अनि त्यसले गर्दा त्योभन्दा अगाडि प्रदेश कमिटी सचिवालय सदस्य पनि थिएँ। त्यो बेला र अहिले गर्दा घुमिरहेको अवस्थामा 50-55वटा गाउँपालिका नगरपालिका घुमिरहेको बेला हेर्दा र यो पालिका हेर्दा आकाश पतालको फरक पाएको छु मैले।
कसरी आकाश पतालको फरक?
यहाँ यति विकास भएको छ, तपाईँको यो 1 घन्टाको कार्यक्रम होइन, 5 घन्टाको कार्यक्रम चलाए पनि कम पर्छ। यहाँ यति विकास भएको छ। अन्य ठाउँमा यही छिमेकी पालिकामा तपाईँको 1 देखि 10 सम्म विद्यालय छैन, फिस तिर्नुपर्छ हामीले। अनि हस्पिटलको अवस्था हेर्नुहुन्छ
कर्णबहादुर कुँवर तपाईँको पार्टीको भएर हो कि?
होइन, बिल्कुल होइन, ऊ उपाध्यक्ष मेरो पार्टीको हुनुहुन्न, यही हुनुहुन्छ। अनि उहाँ चाहिँ कर्म अरू अरू पनि हुनुहोला यहाँ साथीहरू, तर म मेरो अनुभव तपाईँहरूको बिचमा पोख्दैछु। सत्य कुरा, फेरि सत्य कुरा, सुदूरपश्चिमको 50-55वटा नगरपालिका गाउँपालिका घुमिरहँदा यो
उत्कृष्ट गाउँपालिका यो विकासको लागि एक नम्बर, सुदूरपश्चिम प्रदेशको एक नम्बर।
एक नम्बर तपाईँले राख्दा हुन्छ, यो एक नम्बर हो भनेर एक नम्बरमा राख्नुहोस् हरेक एङ्गलबाट, बाटोको लागि, स्वास्थ्यको लागि, खानेपानीको लागि, शिक्षाको।
तर यहाँ त एउटा चर्चा छ नि त, तपाईँलाई प्रश्न सोधौँ, गोपी हमालको चर्चा हुन्छ नि त धनगढीको,
हजुर चर्चा सुन्नु, एउटा दुईटा कुरा हुन्छ। चर्चा कर्णबहादुर कुँवरको भएन, अब गर्नुहोस्। सत्य के हो, तपाईँ धनगढीमा पनि यस्तै किसिमको कार्यक्रम राख्नुहोस्, हेर्नुहोस्, घुम्नुहोस्। एक दिन तपाईँले अघि भनिरहँदा 18 घन्टा काम गर्छु भनिरहँदा तपाईँ 2 घन्टा धनगढीमा पनि घुम्नुहोस्, यो बर्दगोरिया पनि घुमिदिनुहोस्, अझै घुमिदिनुहोस्। यहाँको अवस्था हिजो बर्दगोरिया कस्तो थियो, आज बर्दगोरिया कस्तो छ?
तपाईँको नजरमा ठ्याक्कै ल मैले तपाईँलाई प्रश्न सोधेँ, तपाईँ एमालेको नेता पनि पर्नुभयो होइन, कर्णबहादुर कुँवर र गोपी हमालमा योग्य को त काम गर्ने, प्रिय को त?
हजुर हजुर, हो हो, भन्नु न। काम यस्तो छ, डिबेट गर्न मिल्दैन।
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै।
कर्णबहादुर कुँवर हो नि, किन भन्नु न, कर्णबहादुर गोपी हमालको त्यो सदरमुकाम हो, 7 जिल्लाको सदरमुकाममा विकास गर्न त्यति गाह्रो थिएन के। यो गाउँ हो, यो गाउँलाई सहर बनाउनका लागि धेरै धेरै सङ्घर्ष गर्नुपर्छ। यहाँ नाली, बाटो, खानेपानी, स्वास्थ्य। तपाईँ अझ म यो छिमेकी पालिकामा यो बाटो हेर्नुहुन्छ भने भजनी जाने रोड त कस्तो हरिबिजोग भएको छ यहाँ, होइन? त्यो जोशीपुरमा जानुहुन्छ भने त म जोशीपुरको मान्छे हो नि, किन मैले आफ्नो ठाउँको त्यो विकासै भएको छैन भनेर किन भन्नु पर्यो? किनकि त्यहाँ विकासै भएको छैन, यहाँ विकास भएको छ। अनि त्यस्ता जोशीपुर, जो बर्दगोरिया, टिकापुर, यो कैलाली मात्रै नभइकन सुदूरपश्चिममा मैले 50-55 गाउँपालिका नगरपालिका अहिले पनि घुमिरहँदा सबभन्दा नम्बर 1मा यो छ भने हिमाली पालिका र नगरपालिका त झन् के होला, त्यो छोडिदिनुहोस्।
Thank you so much, thank you so much.
Thank you, okay.
अब अर्को प्रश्न है, अब हामीसँग कम थोरै छ समय, हामी लाइभमा जानुपर्छ। अब तपाईँको ठ्याक्कै, अनि त्यसै उत्तरमा आउँछौँ।
धन्यवाद।
आज हामी जनतालाई धेरै दिइरहेछौँ।
विशेष गरी ऋषि धमला दाईको सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हाम्रो अग्रज व्यक्तित्व, यस पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत र प्रवक्ताजी। म हाम्रो साथीहरूले थुप्रै कुरा भन्नुभयो, उहाँले विकासको र समृद्धिको बारेमा प्रश्न गर्दै गर्दा उहाँले सुन्ने समय पनि पाउनु भएन। उहाँबाट हामीले अपेक्षित के विकास यसपछि पाउने भन्ने मेरो गुनासो पनि छ उहाँप्रति। उहाँले प्रश्न गरिसकेपछि सुन्ने शक्ति राख्नुपर्छ। म धेरै कुरा हजुर मार्फत राख्दैन किनभने समय कम छ। मेरो नाम हेमन्तराज जैसी, म श्री बालकन्या माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति अध्यक्ष हो। म कक्षा 1 देखि कक्षा 10 सम्म बर्दगोरिया गाउँपालिका सरकारले निःशुल्क शिक्षा ल्याउँदै गर्दा हाम्रो 850 जना विद्यार्थी थियो। बर्दगोरिया गाउँपालिकाले शिक्षा ऐन लागू गर्दै 1 देखि 10 सम्म निःशुल्क शिक्षा ल्याउँदा अहिले हाम्रो 1239 जना विद्यार्थी भएको छ। 850बाट 1239 जना विद्यार्थी हुँदै गर्दा पालिकाले विद्यार्थी बढी भएको ठाउँमा टिचरहरू समायोजन गर्यो र विद्यार्थी बढी भएका तर पनि शिक्षक आवश्यक भएको ठाउँमा टिचरहरूलाई भ्याकेन्सी खोलेर खुल्ला प्रतिस्पर्धाबाट टिचरहरू छनौट गरेको छ। र अझै पनि हाम्रो बर्दगोरिया गाउँपालिकामा हेर्दै गर्दा हाम्रो 35वटा विद्यालय छ। 35मा हाम्रो 17वटा सामुदायिक विद्यालय छ, 18वटा बोर्डिङ स्कुल छ। अहिले हाम्रो समग्र स्थिति हेर्ने हो भने बोर्डिङ स्कुलको भन्दा हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याहरू बढिरहेको छ। यसको लागि म विशेष गरी सम्पूर्ण बर्दगोरिया गाउँपालिका कार्यपालिकालाई म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो यो बर्दगोरिया गाउँपालिकाका समस्या गुनासाहरू सुन्न आउनुभएको र यो सुनिदिन आउनुभएकोमा जनतामा सुनाउन आउनुभएकोमा टिमलाई फेरि धन्यवाद दिन चाहन्छु। र फेरि पनि हाम्रो बर्दगोरिया गाउँपालिकामा जुन विकासको लागि नमुना रेखाहरू कोर्नको लागि आवश्यक पर्छ विकासको नमुनाहरू, त्यसका लागि सम्पूर्ण स्वास्थ्य, शिक्षा, खानेपानी सम्पूर्ण कुराहरू, बाटोघाटो लगभग हाम्रो 90% सम्म विकास भएको छ। अझै पनि हुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ र फेरि पनि यो सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु। म बिदा हुन्छु।
Thank you so much.
धन्यवाद।
अब अर्को प्रश्न, त्यसरी उत्तर है। अब सिधै अब तपाईँ।
धन्यवाद। यो पत्रकार सम्मेलन कार्यक्रममा विशेष गरी हाम्रो गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू, छवटै वडाका वडा अध्यक्षज्यू र यस कार्यालयमा कार्यरत कर्मचारीज्यूहरू र विशेष गरी हाम्रो प्राइम टेलिभिजन लाखौँ श्रोताहरूको प्रिय टेलिभिजनका सम्पूर्ण हाम्रो ऋषि सर लगायत सम्पूर्ण टिम लगायत कार्यक्रममा सहभागी सम्पूर्ण श्रोताहरूमा हार्दिक नमस्कार। मेरो नाम रूपक सुनार, म बर्दगोरिया गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको इन्चार्ज। विषयवस्तु सबै आइसकेका छन् र विशेष गरी हामी राज्यबाट अत्यन्तै पछाडि पारिएको सुदूरपश्चिम, त्यसमध्येमा पनि कैलाली जिल्लाको सदरमुकामबाट अझै पछाडि पारिएको यो कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र बर्दगोरिया गाउँपालिका, विशेष गरी यो अत्यन्तै सम्भावना बोकेको गाउँपालिका र हाम्रो चिसापानी कैलाली जिल्लाको पूर्वी नाका चिसापानीदेखि पश्चिम कञ्चनपुरसम्म करिबको एउटै मात्रै गाउँपालिका जस्तो मलाई लाग्छ, सायद अब एउटै गाउँपालिका हो यो। यो अत्यन्तै सम्भावना बोकेको गाउँपालिका छ र पछिल्लो समयमा स्थानीय सरकारले नेपालको संविधान यो लामो राज्य सत्ताबाट अत्यन्तै पिल्सिएको यो हाम्रो राज्य मुलुक, त्यस पश्चात सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दोस्रो अभ्यासमा स्थानीय सङ्घीय सरकार र राज्यका तीन तहका सरकारहरू अभ्यासमा गइरहँदा पक्कै पनि हाम्रा आकाङ्क्षाहरू, हाम्रा समस्याहरू तनाव छन्, समस्याहरू तनाव छन् र आवश्यकताहरू पनि तनाव छन् र सम्भावना यो समाधान गर्ने पाटो क्रमशः चलिरहेको अवस्था छ। यसका लागि यो ठाउँमा हाम्रो यत्रो महत्त्वपूर्ण टेलिभिजन आएर विशेष गरी कैलाली जिल्लाका पनि धेरैवटा चाहिँ हाम्रा राष्ट्रिय टेलिभिजनहरू छन्, न्युजहरू छन्, तर पनि यो ठाउँलाई अलिकति अपमानित गरेको हामीलाई महसुस भएको छ। यस अर्थमा यस सेरोफेरोमा यो महत्त्वपूर्ण टेलिभिजन आएर यहाँको समग्र परिस्थिति र जनताका गुनासाहरू र सरकारले गरेका गतिविधिहरूलाई एउटा देशव्यापी रूपमा एउटा खालको प्रसारण गरिदिनु भएकोमा पुनः रिसालाई हाम्रो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र पक्कै पनि गाउँपालिकाले जनभावना अनुरूप काम गरेको अनुभूति हामीलाई भएको छ र काम गर्ने क्रममा केही कमी कमजोरी होलान्, यसका लागि म थप सुझाव त दिने नै छु। र बर्दगोरिया गाउँपालिका पछिल्ला गतिविधिहरूमा हाम्रो स्थानीय सरकार, हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, लगायत गाउँपालिकाका अध्यक्ष, हाम्रो तिनवटा करिब करिब हाम्रो पार्टीको तिनवटा वडा अध्यक्ष र एउटा उपाध्यक्ष हुनुहुन्छ, अन्य अब एउटा काङ्ग्रेसको र अन्य एमालेको हुनुहुन्छ। तर पनि काम गरिरहँदा यहाँहरूको सामूहिकता अहिले विरोध स्थानीय सरकारले हाम्रो उपाध्यक्षज्यूले वा लगायत बाहिर त्यति सरकार स्थानीय सरकारप्रति गुनासो र विरोध आएको हामीले थाहा पाएको अवस्था छैन र कर्मचारीदेखि लिएर यहाँको चाहिँ प्रतिनिधिहरू एकमुष्टका साथ यहाँको समग्र विकासका लागि यो राज्यको आवश्यकता, हाम्रो आवश्यकता र यहाँको स्थानीय आवश्यकता अनुरूप गएको हामीलाई महसुस भएको छ र प्रतिपक्षले पनि त्यति प्रसन्न गर्ने ठाउँ दिनुभएको छैन। खैर अलिकति मेरो चाहिँ यो रहेको अवस्था छ र समग्र गाउँपालिकाले यहाँको समग्र विकासलाई अत्यन्तै पहुँचको भरमा होइन, आवश्यकताका भरमा यो हिजोको परम्परावादी शैलीलाई क्रमभङ्ग गरेर अहिलेको संविधानको भावना र मर्म अनुरूप
अगाडि बढेको, बढ्ने जो बढ्नु पर्थ्यो त्यही उद्देश्यका साथ अगाडि बढेको अनुभूति हामीलाई पनि भएको छ। तथापि काम गर्दा केही कमी कमजोरीहरू हुन गएका छन् र अब थोरै टुङ्गाएँ। अब आउने बजेट आइरहेको छ, यो बजेटलाई संविधानको मर्म अनुरूप संविधानले पछाडिको परेको वर्ग, समुदाय, जात जाति, यहाँको कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने खालको मूल मान्यता रहेको छ। र आगामी बजेटमा यो गाउँपालिकाले अगाडि मैले खासै अब सहभागी नभएर पनि होला सायद मलाई थाहा भएको छैन। अब महिला लक्षित कार्यक्रमहरू, जाति विभेद अत्यन्तै यो सुदूरपश्चिममा रहेको छ। यो चाहिँ जातीय छुवाछुत अन्त्यका लागि बर्दगोरिया गाउँपालिकाले छुवाछुत मुक्त गाउँपालिका कसरी घोषणा गर्न सक्छ, यसका लागि अभियानहरू, यसका लागि कार्यक्रमहरू, यसका लागि बजेटहरू तय गर्नेछ। यो पहिलो अहिले त्यो नयाँ काम हुनेछ भन्ने मैले सुझाव गर्न चाहेको छु। र समावेशीकरणका हिसाबले पनि सभाको राज्य नै एउटा समय बेसीकरणको सिद्धान्तमा आत्मसात गरिरहेका बेला कर्मचारी नियुक्तिका कुराहरू हुन्, अन्य स्थानीय सरकारका अधिकारभित्र पर्ने कुराहरूमा समावेशी सिद्धान्तलाई अत्यन्तै आत्मसात चाहिँ हाम्रो गाउँपालिका अध्यक्षले गर्नुहुनेछ। सम्भवतः म 15 वर्ष लगातार उहाँलाई उद्योग वाणिज्य सङ्घमा भइरहँदा पनि म गाउँपालिकाको अरे चाहिँ बजार समितिको सदस्य हुँदै यहाँको अध्यक्ष, बजार समितिको अध्यक्ष भएर 15 वर्ष लगातार मैले सङ्गत गरेको छु। कतिपय कुराहरू चाहिँ काम गर्ने क्रममा कमी कमजोरी रहन्छन्, यसका हाम्रा सुझावहरूलाई पनि आत्मसात गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। र दोस्रो कुरा स्थानीय सरकार, मैले टुङ्गाएँ सर, टुङ्गाएँ, यो काम गरिरहँदा स्थानीय सरकारले प्रतिपक्षको पनि अत्यन्तै महत्त्व हुने गर्दछ।
प्रश्न ठ्याक्कै प्रश्न के छ जाँदा अध्यक्ष?
यो राष्ट्रिय मान्यताको कुरा हो। त्यो भएको कारणले स्थानीय सरकारले पनि कम्तीमा प्रतिपक्षी पार्टीहरूको भावनालाई, ती व्यक्तिहरूलाई वा सम्बन्धित पक्षलाई पनि समेटेर उहाँका राय सल्लाह सुझावहरूलाई पनि कति मिल्छ मिल्दैन त्यो एउटा खालको विषय होला। तैपनि हामी यो पहिलो चाहिँ अभ्यासकै चरणमा छौँ। त्यो भएको कारणले यस्ता कुराहरूलाई हाम्रा पनि राय सुझावलाई आत्मसात गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर बर्दगुरिया गाउँपालिका त तपाईँहरू त सत्तामा हुनुहुन्छ त कसरी?
सत्तामा छौँ र पनि अध्यक्ष हाम्रो उपाध्यक्षका सीमित मापदण्डहरू छन्, उहाँका अधिकारहरू, उहाँका कार्यक्षेत्रहरू सीमित छन्, उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ होला।
उपाध्यक्ष तपाईँको पार्टीको हुनुहुन्छ गिरिजी।
र कार्यकारी प्रमुखका हिसाबले अध्यक्ष नै यसको बढी जिम्मेवारी भएका कारणले गर्दाखेरि अध्यक्षजीले आगामी दिनमा यो कुरालाई अत्यन्तै आत्मसात गरेर सुझावका साथ ग्रहण गर्नुहुनेछ। र आगामी यो चाहिँ आउँदो बजेट अत्यन्तै जनमुखी जो भएको छ र अझै प्रभावकारी ढङ्गले स्थानीय तहसम्म अत्यन्तै त्यो पहुँचका भरमा होइन, अत्यन्तै आवश्यकताका भरमा कहाँ छ यो टोलीले अवलोकन गरेर कहाँ आवश्यकता छ त्यो आधारमा र लक्षित वर्ग समुदायलाई पनि समेट्ने गरी प्रभावकारी ढङ्गले अत्यन्तै उत्कृष्ट बजेट प्रस्तुत गरोस्, यही शुभकामना दिँदै तैपनि अझ अत्यन्तै यो ठाउँलाई महत्त्वपूर्ण ठानेर ऋषि सरले यसलाई प्राथमिकता आउनुभएकोमा यहाँलाई हाम्रो पार्टीको तर्फबाट, विशेष गरी यो ठाउँका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद आजका विशेष पत्रकार ऋषि धमला सर, यसै गरी बर्दगुरिया गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक अधिकृत, प्रवक्ता सर। यसै गरी मेरो प्रश्न जनतासँग छ, किन भन्दा अहिले भर्खरै तपाईँहरूको सामुमा एउटा हाम्रो काङ्ग्रेस पार्टीका अध्यक्षले भनेर राखेर जानुभएको छ, शोषकको होइन सामन्त पार्टी भन्ने जस्तै शोषक पनि छैन, यहाँ कुनै सामन्ती पनि छैन। हामीले एकदम निम्न वर्गबाट आएका हौँ, जो कि म एउटा दलित वर्गको कार्यपालिका सदस्य हो। होइन भने दलित वर्ग कार्यपालिका सदस्यलाई कसैले पनि मलाई अहिलेसम्म गाउँपालिका अध्यक्षले उपाध्यक्षले तिमी बहिनी कुनै ठाउँमा नजाऊ भनेको छैन। मलाई जुनसुकै तालिममा पनि पठाउनु भएको छ। म 88 गाउँपालिकाको कार्यक्रममा जाँदा कुनै गाउँपालिका दलित प्रतिनिधि बोल्छन् कि हामीलाई दलित भनेर बोल्न दिँदैनन्। यो कसले दलित भनेर बोल्न दिएन? बोल्न अधिकार छ सबैलाई बराबर, पुरुष महिला सबै बराबर हो। कर्मचारी पुरुष पनि छन्, महिला पनि छन्। जो कि हामी हिजो कार्यपालिकामा शिक्षकहरूलाई तलब नपुग्दा उपाध्यक्ष दाइ र मेरो
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, राम्रो बोल्नुभयो, thank you so much.
छैन सर, म एकचोटि अलिकति उपाध्यक्ष दाइ म हाम्रो अनुगमन भत्ता कर्मचारीलाई नपुग्दा हामीले आफ्नो अनुगमन भत्ता सहितले हामीले सेवा सुविधा गरेका छौँ।
अब यता जाउँ।
हामीले खाना खाने पनि गरेका छैनौँ। यहाँ चिया नखाएर हामीले गरेको कामलाई एकदम तपाईँहरूलाई नपचेको हो, त्यसैले विरोध गर्नुभएको।
Thank you so much. अब अर्को, अब अध्यक्ष पछि वर्ष पछि सुन्नु न, एकछिन बस्नु न पछि। अब समग्रमा उत्तर दिनुहोस् त, धेरै कुराहरू उठ्यो। एउटा अब
धन्यवाद सबै। हाम्रा यो स्वास्थ्यको विषयमा प्रश्न आएको थियो। हामीले बर्दगुरिया गाउँपालिकामा दोधरा अस्पतालमा हाम्रा शाखा प्रमुखज्यू र प्रशासन शाखाका शाखा प्रमुखज्यूलाई हामीले ट्याम ट्याममा हामीले उहाँलाई निर्देशन दिएका छौँ। कुनैसुकै जुनसुकै दबाई पनि हाम्रो बर्दगुरिया गाउँपालिकाको अस्पतालमा हुनु पर्यो। हाम्रा बर्दगुरिया गाउँपालिकाका दाजुभाइ दिदीबहिनीले साइकल चढेर हिँडेर मोटरसाइकल लिएर बाहिर दबाई किन्नु नपरोस् भनेर ट्याम ट्याममा हामीले उहाँलाई निर्देशन दिएका छौँ। उहाँहरूले नसकेका हाम्रो शाखा प्रमुखहरूलाई लगभग 5-6 जना हामीले सरुवा गरिसकेका छौँ, ठाउँ चेन्ज गरिसकेका छौँ। यो औषधि भनेको चाहिँ यो टेन्डर सिस्टमले किन्ने भएको कारणले गर्दा कहिलेकाहीँ औषधिले म्यानेज गर्न सकेको छैन। यो सल्लाह दिएको उसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो मैले चाहेको थिएँ त्यही सल्लाह दिनुभएको छ। अझ पनि शाखा प्रमुखलाई र यो प्रशासन फाटालाई हामी उहाँलाई निर्देशन गर्दैछौँ। दबाई बर्दगुरिया गाउँपालिका पाउनुपर्छ, नभएको खण्डमा पनि बर्दगुरिया गाउँपालिकाको कर्मचारीले किनेर दबाई चाहिँ उपलब्ध गर्नुपर्छ भन्ने म हाम्रो सबै यहाँ कर्मचारीलाई म निर्देशन गर्न चाहन्छु। त्यस्तै बर्दगुरिया गाउँपालिकाभित्र एउटा खेलकुद हामीले सुरु गरेका छौँ वार्ड नम्बर 4 मा। त्यो खेलकुदलाई यस साल हाम्रो जुन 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 छ खेलकुदमा आवश्यकता पर्ने त्यो
एकछिन तपाईँहरू अब सुन्नुहोस् है, सुन्नुहोस्, हल्ला नगर्नुहोस्।
खेलकुदमा बर्दगुरिया गाउँपालिकाले फुलफिल गर्छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। बर्दगुरिया गाउँपालिकामा खेल मैदान चार नभएको कारणले गर्दा त्यसलाई हामी हाइला गर्छौँ भन्ने पनि भाइहरूलाई म आश्वासन दिन्छु। धन्यवाद।
अब अर्को एउटा प्रश्न आएको छ, सुन्नुहोस् है। अब सडक र पूर्वाधारमा तपाईँको गाउँपालिकामा सबै सडक पिच भयो,
बर्दगुरिया गाउँपालिकाभित्र हामी आउनुभन्दा पहिला धेरै खाल्टाखुल्टी गराइबिल थिएन। हामीले आफ्नै गाडी घोडा किनेर बर्दगुरिया गाउँपालिकाभित्र 90% पानी पिसिदिइसकेका छौँ। 2 र 3 वटा रिङ रोड सिद्धिसकेको छ। मलाई लाग्छ 50% हाम्रो पिच भइसकेको छ। अहिले हामीसँग बर्दगुरिया गाउँपालिका र प्रदेश सरकार र सङ्घ सरकारले गर्दा लगभग 80% हामी पिच सिद्ध्याउँछौँ भन्ने जानकारी गर्न चाहन्छु।
त्यसमा तपाईँको कार्यकालमा सबै वडामा पुग्ने सडक पिच हुन्छ,
मेरो बर्दगुरिया गाउँपालिकाभित्र यो साल चाहिँ मलाई लाग्छ 80% चाहिँ पिच हुन्छ,
80% पिच हुन्छ।
पिच हुन्छ।
अनि एक घर एक धारा शुद्ध पिउने पानी नेपाली जनताको चाहना पुरा भयो।
हामी आइसकेपछि योभन्दा पहिला मैले जानकारी गरेको थिएँ हाम्रो दाजुभाइ दिदीबहिनीलाई। हामी आइसकेपछि 6 महिना नै लगभग 1 महिनाभित्र हामीले पानी बाँड्न सफल भएको थियौँ, धारा बाँड्न सफल भएको थियौँ।
त्यसो पानीको अभाव छैन, शुद्ध पिउने पानीको।
अहिले बर्दगुरिया गाउँपालिकाभित्र विश्व बैङ्क, प्रदेश र सङ्घ मिलेर हाम्रो 72 करोड खानेपानीमा बजेट छ। त्यो मध्ये 3 नम्बर चाहिँ ठेक्का भइसकेको छ। अब 4 नम्बर र 6 नम्बर तुरन्तै ठेक्का हुँदैछ। मलाई लाग्छ बर्दगुरिया गाउँपालिकाभित्र यो विश्व बैङ्कले अलिक सिस्टम लामो भएको कारणले गर्दा अलिक ढिलो भयो। हामीले बर्दगुरिया गाउँपालिकाले चाहे अनुसार भए हामी एक वर्ष पहिला गाउँपालिका सबै एक घर एक धारा गरिसक्थ्यौँ। मलाई लाग्छ 2083 सालसम्म बर्दगुरिया गाउँपालिकाभित्र म्याक्सिमम हामी धारा बाँड्छौँ भन्ने म प्रतिबद्धता चाहन्छु।
अनि सिँचाइमा कस्तो समस्या छ?
शिक्षामा त बर्दगुरिया गाउँपालिकाले प्रदेशले हाम्रो सबै 2 बिघा 3 बिघा 10 बिघा सबै ठाउँ बोरिङ हालिसकेको छ।
किसानहरूले सिँचाइ गर्न पाउँछन्?
एटोमेटिक बोरिङ पनि छ। लगतै अब रानी जमरा कुलरिया पनि आउँदैछ। बर्दगुरिया गाउँपालिकामा सिँचाइको त्यति समस्या मलाई देखेको छैन।
तपाईँको गाउँपालिकामा पर्यटन क्षेत्रको लागि विश्वका पर्यटकहरू आउनै पर्ने ठाउँ कुन कुन हो?
अहिले हाम्रो बर्दगुरिया गाउँपालिकाभित्र एउटा पुरानो धार्मिक क्षेत्र छ बर्दगुरिया गाउँपालिका। त्यो बर्दगुरिया धामले गर्दा यो बर्दगुरिया गाउँपालिका नाम रहेको हो। त्यो बर्दगुरिया हाम्रा माननीय झबट राउलजी हुँदाखेरि त्यो क्रमागत हाम्रो पर्यटन मन्त्रीबाट सालमा 3-4 करोड आउने गरेको थियो। उहाँको पद सिद्धिसकेपछि त्यो क्रमागत बजेट पनि रोकिएको छ।
अहिलेको पर्यटन राज्यमन्त्री पनि अरुण चौधरी पनि हिँगो होइन र उहाँले सहयोग गर्नुभएको छैन?
त्यो अब उहाँलाई 2-3 चोटि आग्रह गरेका छौँ, सायद यो साल आउँछ कि भन्ने आश थियो, अझ आएको छैन। फेरि कहाँ आउँछ कि अब त्यो आफ्नो ठाउँ छ। बर्दगुरिया गाउँपालिका एउटा नौनिया पर्यटन क्षेत्र नौनिया ताल छ, एउटा चाहिँ हाम्रो बर्दगुरिया धाम छ। त्यसलाई पर्यटन क्षेत्रलाई हामी अगाडि बढाइरहेको छौँ। यो साल चाहिँ प्रदेश र बर्दगुरिया गाउँपालिकाले बजेट छुट्याउँछ त्यसमा।
के छ उपाध्यक्ष?
ठिक छ हजुर।
कानुनहरू कति बनाउनु भएको छ? कानुनहरू कार्यान्वयनमा चुनौतीहरू के के छ? प्रभावकारी भइरहेछ कार्यान्वयन?
कानुनहरू हामीलाई आवश्यक पर्ने हामीले सबै बनाएका छौँ। अब त्यो कार्यान्वयनमा लिँदाखेरि केही चुनौतीहरू त भइ नै हाल्छ। अब चुनौतीदेखि हामी डराउने होइन, चुनौतीलाई सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र कानुन विधि विधानहरू भनेको यो समाज परिवर्तन गर्नको लागि, जनताको अधिकार सुरक्षित गर्नको लागि हुने कुराहरू हो। त्यसैले गर्दाखेरि हामी काम गरेर खाने वर्ग, किसान मजदुरको पक्षमा छौँ र हाम्रा कदमहरू त्यतातिर लम्किराखेका छन्। यो देशलाई, यो राष्ट्रलाई, हाम्रो गाउँपालिकालाई हामीले समृद्ध बनाउनको लागि, नमुना गाउँपालिका बनाउनको लागि सबै आयोजनाहरूलाई हामीले अगाडि बढाएका छौँ र हामीले विकासको कामहरू धेरै गरेका छौँ र धेरै अझ गर्न बाँकी छ। यति कुराले हामी
तपाईँको पार्टी अध्यक्षले भन्नु तपाईँले अधिकारै पाउनुहुन्न, कामै गर्न सक्नुहुन्न भन्नु,
होइन त्यो भन्नुभएको होइन, उहाँले त्यो सल्लाह सुझावको रूपमा उहाँले राख्नु भएको हो, त्यस्तो कुरा गर्नुभएको होइन।
अध्यक्षले तपाईँलाई अधिकार दिनुभयो।
हाम्रो कानुनले अधिकार दिएको छ। अध्यक्षको कुराहरू अध्यक्षज्यूको, उपाध्यक्षको कुरा उपाध्यक्षको, प्रशासकीय अधिकृतले गर्ने कुराहरू प्रशासकीय अधिकृतले, वडा अध्यक्षज्यूहरूले गर्ने कुराहरू वडा अध्यक्षको उसमा, ती कुराहरू सबै कानुनमा सुरक्षित छन्। त्यसैले गर्दाखेरि त्यो कसैले दिने कुरा र खोज्ने कुरा होइन त्यो।
अब हामी प्रश्नतिर जान चाहन्छौँ अनि त्यसपछि हामी समरीमा जान्छौँ।
अब प्रश्न है, धेरै प्रश्न नगर्नु होला, एकजनाले एउटा प्रश्न, छोटो मिठो है।
सर्वप्रथम हाम्रो बर्दगोरिया गाउँपालिकामा प्राइम टेलिभिजनका अध्यक्षज्यू ऋषि धमालज्यूलाई हार्दिक स्वागत गर्दछु। म बौनिया बजार व्यवस्थापन समितिको अध्यक्ष देवराज सिंह सुवाल। यहाँ विभिन्न किसिमको साथीहरूबाट कुरो आयो, विकासको कुरो आयो, सम्पूर्ण कुरोहरू हामीले सुन्यौँ। आफ्ना मन नलागेका चित्त नबुझेका कुराहरू साथीहरूले पनि राख्नुभयो। उसले यस्तो भन्यो, उसले यस्तो भन्यो भन्ने कुरा कसैले कसैको कुरा नकाटौँ। केही कुराहरू विकास गर्ने क्रममा हाम्रो पनि कमजोरी भएको हुनसक्छ, त्यसलाई मध्यनजर राखेर कसैले त्यो कुरा लाइन देखायो भने त्यो लाइनमा हिँडौँ। कतैतिर पानी पिच गर्दा पनि एउटा ढुङ्गा निस्केको छ कि त्यसलाई पनि हामीले हेर्नुपर्छ। हामीले बुझेअनुसार बर्दगोडिया गाउँपालिकाको सिङ्गो नेतृत्व टिमले यो सत्ता भनेको सुख भोग्ने साधन होइन, जनताको घर घरमा गएर दुःख के छ, के समस्या छ बुझ्ने सम्पूर्ण यो टिमले बुझ्ने काम गरेको छ। यसमा दुई मत छैन। कोही साथीहरूलाई चित्त नबुझेको होला, उहाँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। किन राख्यो भन्ने कुरा नगरौँ, किनभने यो प्रत्यक्ष टेलिभिजन कार्यक्रम हो। म बौनिया बजार व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले बर्दगुडिया गाउँपालिकाको सिङ्गो टिमले ओहार रात दिन खटिएर काम गरेको छ। हामी अब बजारमुखी भएका छौँ। केही टाइम हामी 6वटा वडामा बन्द थियौँ, पानी पिच भयो, बाटोघाटो कुल कुलेसाहरू धेरै अप्ठ्यारो अवस्था थियो। अहिले हामी बजारमुखी भएका छौँ। हाम्रो मध्यवर्ती क्षेत्रमा पर्ने यो बौनिया बजारलाई हामी नमुनै बजार समिति बनाउने भन्ने हामीले प्रतिबद्धता लिएका छौँ भन्दै म ऋषिदा धमलाज्यूलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much, एकदम राम्रो सुझाव, तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो। भन्नुहोस्,
धन्यवाद ऋषि सर। म स्थानीय पत्रकार। मैले पत्रकारिता सुरु गरेबाट चाहिँ यही क्षेत्रमा कार्यक्षेत्र बनाएर काम गरिरहेको छु। मेरो क्वेसन अध्यक्षज्यूलाई छ। म निरन्तर 63 सालदेखि अध्यक्षज्यूकै क्षेत्रमा छु।
तपाईँको नाम भन्नुहोस्, नाम।
निर्वाचनको म लीलाजङ साई, कोसेली एफएमको प्रबन्ध निर्देशक।
साईजी।
चुनावको बेला चाहिँ 79को चाहिँ उहाँले 74मा झिनो मतले पराजित हुनुभयो, 79मा निर्वाचित हुनुभयो। चुनावको क्रममा आफ्नो घोषणापत्रमा सेवा सुविधा कुनै पनि लिँदैन भन्नुभयो, लिनु पनि भएको छैन। खाजा खर्च, बैठक भत्ता अन्य सबै घटाउनु भएको छ। त्यो रकम कुन क्षेत्रमा खर्च गर्नुभएको छ प्रश्न पारिदिएपछि आभारी हुनेछौँ हामी सबै। धन्यवाद।
Thanks, एकदम सुझाव राम्रो आयो, भन्नुहोस् अब अध्यक्ष।
धन्यवाद पत्रकार लीलाज्यू, वरिष्ठ पत्रकारज्यू, हाम्रो बर्दगुरिया गाउँपालिकाको। म बजार समितिको अध्यक्ष हुँदादेखि नै हामीलाई उहाँले सहयोग गर्नुभएको छ। अहिले मेरो पनि कोसेली एफएम छ, उहाँले चलाइराख्नु भएको छ। बर्दगुरिया गाउँपालिकाका सम्भावनाहरू लुके, बर्दगुरियाका सम्भावनालाई कसरी अगाडि बढाउनु भन्दाखेरि मैले कोसेली एफएम यहाँ ल्याएर खोलेको थिएँ, त्यो उहाँले नै जिम्मा दिएको छु। हाम्रो कोसेली एफएमले सम्भावनाहरूलाई हाइलाइट गर्छ र अरूलाई गाली गर्ने, अरूलाई ब्ल्याकमेल गर्ने त्यो गर्दैन। हाम्रो कोसेलीको काम भनेको बर्दगुरियाका सम्भावनालाई हाइलाइट गर्ने। उहाँले गरेको प्रश्न उहाँलाई म धन्यवाद दिन चाहन्छु। एक सालको लगभग मेरो कति 7-8 लाख रुपियाँ आएको थियो तलब भत्ता, त्यो मैले हाम्रा दृष्टिविहीन अपाङ्गलाई बाँचेको छु। यस साल 12-13 लाख रुपियाँ मेरो खातामा छ, त्यो के अरे दृष्टिविहीन के अरे खाता तलब भत्ता मैले बाँड्दाखेरि सबै अपाङ्ग र दृष्टिविहीनलाई नपुग्ने भयो। मैले 2 सालमा एकचोटि बाँड्ने सोच बनाएको छु। 2 सालमा त्यो 20 लाख जति चान्चो हुँदो रहेछ। 20 लाख बाँचेको खण्डमा सबै बर्दगुरिया गाउँपालिकाका दृष्टिविहीन अपाङ्ग दाजुभाइलाई पुग्छ भन्ने हिसाबले अब 2 सालमा बाँड्ने मैले तय गरेको छु। प्रश्न गरेको उस्मा लीला सरलाई म धन्यवाद दिन चाहन्छु।
समय कम छ, छिटो सोध्नुहोस्।
धन्यवाद सबैलाई नमस्कार। म ताराप्रसाद जोशी, बसन्त मुरारी माविको पर। अघिको गीत त्यो मैले लेखेको र यहाँ गाउँ सरकारले गरेका सम्पूर्ण त्यहाँ विकासका गतिविधिहरू त्यहाँ आइसकेका छन्। म यसलाई रिपिट गर्न चाहन्न। मेरो अध्यक्षज्यूलाई एउटा मात्रै माग छ। मैले यो तिनवटा यो क्षेत्रको विद्यालयहरू, पालिकाभित्रका विद्यालयहरू नमुना बन्दैछन्, थप एउटा पालिका स्तरीय नमुना बन्दैछ भन्दा म एकदम खुसी भएको छु। उहाँलाई धन्यवाद छ। यो बर्दगोरिया गाउँपालिकाभित्र हाम्रो सम्पूर्ण सामुदायिक विद्यालयमा एउटा छात्राहरूमा समस्या देखिएको छ। यो मास हिस्ट्रियाको अथवा हाम्रो बर्दगोरिया अस्पतालमा यहाँहरूले कर्मचारीहरू राख्ने गर्नुभएको छ। त्यसमध्येबाट यो आगामी वर्षको बजेटबाट पदपूर्ति हुने गरी सम्पूर्ण विद्यालयलाई पुग्ने गरी एकजना अथवा दुईजना कति आवश्यकता हुन्छ त्यो स्टाफ नर्सको व्यवस्था गरिदिन हुनका लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद।
Thank you so much, एकदम राम्रो सुझाव दिनुभयो। अब अब पछाडि पछाडि दिइहाल्नुहोस् त साथीहरू, एकदम छिटो है, छिटो फास्ट। अब हामी तिनजनाको मात्रै लिन्छौँ ल, तिनजना ल।
हेलो, सम्पूर्णलाई नमस्कार। म धेरै भूमिका बाँध्दिनँ। यहाँ प्रस्तुत यहाँ भएका सम्पूर्णलाई हात जोडी नमस्कार गर्न चाहन्छु। मेरो प्रश्न होइन, एउटा सानो सुझाव हो। मैले जति मन्त्री आउँछन् यो राजमार्गमा हिँडेर देखेका छौँ, जति क्लबहरू जति संस्थाहरू आउँछन् यो राजमार्गमा मात्रै हिँडेर देखेका छौँ। किन यहाँ नजिक हुन्छ, रोड पिच हुन्छन्, फ्याट्ट जान गरिन्छ, अनि छिटो अध्यक्ष भेटिन्छन्, छिटो उपाध्यक्ष भेटिन्छन्। तर गाउँघर रिमोट एरियामा किन जाँदैनन् त? यो पत्रकारिता पनि गाउँघरमा हुनुपर्छ। त्यहाँ एक एक घरमा गएर हेर्नुपर्छ उहाँहरूको समस्या के हो भनेर। हाम्रो अध्यक्षज्यूको कुरा गर्ने हो भने 2079 सालदेखि अहिलेसम्म 3 वर्ष भइसक्यो। घर घरमा गएर हेर्नुहोस्, उहाँले प्रत्येक घरमा गएर सोध्नु भएको छ कि तपाईँहरूले के कमी कमजोरी छ, तपाईँहरूको घरमा के समस्या छ भनेर हामीले आँखाले देखेका छौँ। यहाँ भनेर हुँदैन, शासक भन्नुहुन्छ उहाँलाई। एकजनालाई देखाइदिनुहोस् उहाँले कुन गरिबलाई सताउनु भएको छ र कुन गरिबलाई नराम्रो गर्नुभएको छ। उहाँले शासक होइन, उहाँले प्रत्येकलाई भन्नुभएको छ आउनुहोस् मसित भेट गर्नुहोस्, मेरो समस्या राख्नुहोस्। अब हामीले जाँदैनौँ भनेपछि घर घरलाई आउनुहोस् भनेर कसरी भन्न सक्ने? एउटा त्यो प्रश्न। सानो प्रश्न अझ छ। के प्रश्न छ भने हामीले यो ठुलो हस्पिटल दोधारा हस्पिटल देख्छौँ, हामी आफै जाँदैनौँ, यो सरकारी हस्पिटल हो, यहाँ किन जाने? 2 मिनट सर, मेरो भनाइ के छ भने अस्ति वडा नम्बर 3 मा एकजना मृत्यु भयो दलित मान्छेको, उनका छोराछोरी सबै इन्डियातिर छन्। यहाँबाट लैजानका लागि शमशान घाट लिनुपर्ने छ, तर त्यहाँ लिनुपर्ने छ, लिइसकेपछि त्यो लासलाई 3 दिन राख्नुपर्ने छ, 3 दिन राख्नुपर्ने छ। त्यो लासका लागि यहाँ एउटा कोल्ड बक्स भन्ने आउँछ, त्यो कोल्ड बक्सको व्यवस्था यदि गरिदिएको भए, यो सुझाव हो सर, यसलाई अन्यथा नमानिदिनु होला। यो कोल्ड सुझाव भइदिएको भए हामीले अतरिया गएर त्यहाँबाट बरफका लादी भनिन्छ हजुर, बरफका लादी ल्याउन सकेनौँ, तर यसलाई हजुरहरूले मध्यनजर गरिदिनु होला।
Thank you, एकदम राम्रो राम्रो तपाईँ।
दुःख नमान्नु होला। धन्यवाद।
अब अर्को छ है, दुईजनालाई मात्रै भनेको छु मैले।
सर्वप्रथम त ऋषि धमलाज्यूलाई हाम्रो बर्दगौडिया गाउँपालिकामा स्वागत छ। साथै गाउँपालिका प्रमुख उपाध्यक्ष प्रशासकीय अधिकृतज्यू र प्रवक्ताज्यूलाई पनि स्वागत गर्दै यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु। मेरो नाम दीपक बम हो, म यसै वार्ड नम्बर 1 हो। म यो गाउँ, यो अस्पताल र यो गाउँपालिकाको जग्गादाता परिवारको सदस्य पनि हो। यो खानेपानीको विषयमा म केही सल्लाह सुझाव दिन चाहन्छु। यो खानेपानी यहाँबाट निस्किन लाग्दा यो जग्गा नपाएर 5 कट्ठा जग्गा दिएर हामीले त्यहाँ खानेपानी स्थापना गराएका थियौँ पहिला। अहिले यो खानेपानीमा पहिले अहिलेसम्म सायद मलाई बजेट कसैले हाले जस्तो लागेको छैन। यो निवर्तमान अध्यक्षले 10 लाख हालिदिनु भएको थियो, त्यहाँबाट हामीले 100 धारा चाहिँ जडान गरेर त्यही उपभोक्ताबाट आएको पैसाले अहिले जडान गर्दै जडान गर्दै त्यो गइरहेको जस्तो मलाई लागिरहेको छ। एक वर्ष म उपाध्यक्ष पनि थिएँ त्यसमा, अहिले त के गरिरहेको छन् खै कसैले हालेका छन् कि त्यो मलाई थाहा भएन। तर मेरो सुझाव सल्लाह के छ भने यहाँहरूलाई त्यो ठेकादारको पैसा पनि धेरै तिर्नु छ, त्यहाँ पहिलाको अध्यक्षले काम गरेको पैसा पनि लिनु छ आफूले, उहाँले निजी पैसा खर्च गरेर त्यो लगानी गर्नुभएको छ। त्यहाँ नेताहरूलाई मेरो आग्रह छ कि जहाँबाट हुन्छ त्यो पैसा तिरेर खानेपानीलाई सहज र एउटा सरल तरिकाले अगाडि बढाइदिनु होला भन्ने मेरो सुझाव सल्लाह हो। र साथै यो म यो धेरैलाई भने मैले यो यहाँ यो जग्गादाताको शिलालेख लेखिदिनु भनेर, तर कसैले सुनेनन्। तर एकैचोटि मैले दाइलाई, हाम्रो आदरणीय दाइ कर्ण दाइलाई भनेको थिएँ, उहाँले चाहिँ एउटै वचनमा सुनेर यो चाहिँ शिलालेख दाताको शिलालेख लेखिदिनु भएकोमा उहाँलाई म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
एकछिन बस्नु, 2 मिनट 2 मिनट बस्नुहोस्।
हस् त यति हुँदै बिदा हुन चाहिने।
Thank you. अब एउटा है, एउटा अन्तिम, समय छैन।
धन्यवाद ऋषि धमला सर, हाम्रो यो बर्दगोरिया गाउँपालिकामा आएर हाम्रो राष्ट्रिय स्तरमा बर्दगोरिया गाउँपालिकालाई चिनाइदिएकोमा। मेरो प्रश्न क्रमिक रूपमा अध्यक्ष, उपाध्यक्ष र प्रवक्ताज्यू र प्रशासकीय अधिकृतज्यूलाई छ। हाम्रो यो धेरै विकास त भयो, बाटो बन्यो, घर बन्यो, स्कुल बन्यो, स्वास्थ्य बन्यो, भवनहरू बने, तर मेन हाम्रो समस्या बर्दगोरिया गाउँपालिका के छ भनेपछि हाम्रो यहाँ रोजगारीको सम्भावना एकदम कम देखिएको छ।
क्षेत्र कुन कुन छ?
रोजगारी खोज्नलाई हाम्रो यहाँको दाजुभाइहरू, गरिब दाजुभाइहरू रत्नागिरी, सिमला, साथै अलि त्योभन्दा पैसा खर्च गर्न सक्नेहरू विदेश, दुबई, त्योभन्दा बढी खर्च गर्न सक्नेहरू युरोप जानुभएको छ। तर यहाँ हाम्रो सम्भावनाहरू धेरै छ, तर हाम्रो चाहिँ यो बेरोजगारी चाहिँ हाम्रो यस्तो दुश्मन भएको छ कि अहिले यो बेरोजगारी चाहिँ हामीलाई एटोमिक बम जस्तो भएको छ कि यसले हामीलाई ध्वस्त पारिरहेको छ। यो बेरोजगारीलाई चाहिँ हामी युद्ध स्तरमा कसरी परास्त गर्ने, यो बेरोजगारीसँग युद्ध कसरी लड्ने, यहाँ चाहिँ प्रचुर सम्भावनाहरू छ। अब नजिकै एउटा उखु फ्याक्ट्री खुलेको छ, चिनी मिल फ्याक्ट्री खुलेको छ, गन्नाको यहाँ पहिला यहाँ बाँसुलिङ सुगर मिल हुँदाखेरि धेरै उखुहरू लगाइन्थ्यो, त्यहाँ धेरै हाम्रो दाजुभाइहरूले रोजगारी पाउनु भएको थियो, आफ्नो जीवनयापन गरिराख्नु भएको थियो। त्यसै गरी अहिले पनि उखु फ्याक्ट्री खुलेको छ, अझै धेरै पशुपालनहरू गर्न सकिन्छ, माछा पालनहरू गर्न सकिन्छ। त्यो सम्बन्धमा हाम्रो बर्दुरिया गाउँपालिकाले कस्तो नीतिहरू लिएको छ र यो युद्ध स्तरमा लडेर भए पनि यो बेरोजगारीलाई कसरी परास्त गर्ने भनेर त्यो हाम्रो तिनैजनालाई म क्रमिक रूपमा प्रश्न गर्न चाहन्छु। धन्यवाद।
Thanks so much. अब अध्यक्ष तपाईँबाट है समरीमा निष्कर्ष।
धन्यवाद। पहिला प्रथम त म बम भाइलाई बम भाइको प्रश्न उत्तर दिन चाहन्छु। बर्दोगुरिया गाउँपालिकाले खानेपानीलाई पहिलो वरीयतामा राखेको छ, खानेपानी, शिक्षा, स्वास्थ्य राखेको छ। त्यो खानेपानी मुद्दा परेको कारणले गर्दा गाउँपालिकाले पैसा हाल्न नमिल्ने भएकोले पैसा हाल्न सकेको छैनौँ। र अहिले विश्व ब्याङ्कले लगभग 4 करोड कि 3.5 करोड कति त्यो पैसा हालेको छ, त्यो पनि मुद्दा फाइनल नहुँदासम्म त्यो पैसा चलाउन मिल्ने भएको कारणले गर्दा हामीले धनगढी त्यो अदालतमा हामीले सहकार्य गरेर छिटोभन्दा छिटो मुद्दा सिद्धिने हामीले त्यसमा लागेका छौँ। जस्तै अहिले हाम्रो यो रोजगारको विषयमा र चिनी फ्याक्ट्रीको विषयमा म कैलाली उदयबान सिंहको अध्यक्ष भएको बेला त्यो बेला हाम्रो माथि के अरे भवानी राणा हुनुहुन्थ्यो, के अरे वरिष्ठ उपाध्यक्ष, अध्यक्ष चाहिँ हाम्रो के अरे हुन्थ्यो नि, के अरे समथिङ होइन भट्ट होइन, के अरे त्यो मुद्दा लाग्यो नि बिचमा चान्चुन होइन, मोटामोटी दाइ हुनुहुन्थ्यो। हामीले देशका प्रमुख मान्छेलाई प्रदीप पाण्डे हुनुहुन्थ्यो।
प्रदीपजङ पाण्डे।
त्यसपछि हामीले ल्याएर चिनी मिलमा हामीले मिटिङ राख्यौँ, गोल्चालाई ल्यायौँ, दुगरजीलाई ल्यायौँ, ल के छ यहाँको समस्या, चिनी मिलको समस्या, कैलाली उद्योग वाणिज्य सङ्घको माग चाहिँ यो चिनी फ्याक्ट्री चल्नुपर्छ भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि मलाई कुनै समस्या छैन, अरुण राजले के मलाई समस्या छैन, मलाई रहको समस्या हो, गन्नाको समस्या हो, अरू केही समस्या छैन उहाँले भन्नुभएको कारणले गर्दा अब त्यो उहाँको के समस्या त्यो हामीले उता नलागौँ। बर्दोगुरिया गाउँपालिकाले आफ्नो गाउँपालिकाको पैसाले फ्याक्ट्री खोल्ने क्षमता छैन। हामीले अहिले चाहिँ के छ भन्दाखेरि हामीले अहिले बर्दोगुरिया गाउँपालिकामा सिप मुलुक भन्ने आयो, हामीले लगभग अलिक मोटो रकम छुट्याएर ड्राइभिङ लाइसेन्स भयो कि अनि यो अनि के अरे सिपहरू जस्तै घर बनाउने मिस्त्री भयो कि जस्तै काठ मिस्त्री भयो कि अनि त्यस्ताहरू चाहिँ सिप मुलुकतिर अलिक बढी पैसा छुट्याउने सोचमा छौँ। हाम्रो बर्दोगुरिया गाउँपालिकालाई सिप मुलुकमा बढी ध्यान दिएको छ। लोकसेवाको चाहिँ पनि क्लास चलाउने सोचमा आएका छौँ। यसमा हाम्रो बर्दोगुरियाले बर्दोगुरियाले सकेसम्म यहाँका युवाहरूलाई कसरी रोक्ने र कसरी रोजगार दिने हाम्रो ध्यान आकर्षण भएको छ। हामी यसमा मोटो रकम छुट्याउने प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
अब ठ्याक्कै समरी तपाईँ भन्नुहोस्, रोजगारीको सिर्जना कसरी गर्नुहुन्छ ठ्याक्कै
रोजगारीको एकदमै ठुलो समस्या छ, यो हाम्रो देशकै समस्या भइराखेको छ। अब हामीले कल कारखाना उद्योग खोल्नको लागि तपाईँको चाहिँ उद्योगपतिहरूलाई भित्र्याउने कुराहरू र हाम्रो यहाँ चाहिँ जङ्गल जडीबुटीको चाहिँ पहिचान गरेर त्यसको प्रशोधन गर्ने, त्यसको तालिम दिने युवा युवतीहरूलाई, अनि जमिनलाई युज गरेर कृषि क्षेत्रलाई हामीले त्यसमा केही बजेटिङ गरेर कृषि क्षेत्रलाई अगाडि बढायौँ भने रोजगारको चाहिँ समस्या समाधान हुन सक्ने मैले देखेको छु। त्यो कुरालाई हामी अगाडि बढाउँछौँ यो आर्थिक वर्षको बजेटमा।
आर्थिक वर्षदेखि अगाडि बढाउनु।
र अब यहाँ उपस्थित सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूले जो गाउँपालिकालाई सल्लाह सुझाव दिनुभएको छ त्यसलाई शिरोधार्य गर्दै ती सल्लाह सुझावलाई हामी चाहिँ कार्यान्वयनको दिशामा अगाडि बढ्ने कुराहरू र तपाईँको काम गर्ने क्रममा कमी कमजोरीहरू पनि हुन्छ र त्यो कमी कमजोरीबाट हामीले पाठ सिक्दै यो गाउँपालिकालाई राम्रो गाउँपालिका, हाम्रो गाउँपालिका नमुना गाउँपालिका बनाउनतिर अगाडि बढ्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने यो गणतन्त्रले जनतालाई अधिकार दिएको छ। काम गरेर खाने वर्ग, किसान मजदुरहरू जाग्न, जागरुक हुन अति नै आवश्यक छ। त्यो कुरा जनताको पक्षबाट पुरा गरिदिनुहुनेछ र गाउँपालिकालाई सकारात्मक सल्लाह सुझाव सधैँ दिनुहुनेछ भन्ने आशा अपेक्षा राख्दछु। धन्यवाद।
Thanks so much. मिथुनजी केही छ समरीमा ठ्याक्कै भन्नुहोस्, 30 सेकेन्ड है, 30 सेकेन्ड, समय छैन।
अलिकति छुट्टै कुरो, हाम्रो बर्दगुरिया गाउँपालिकामा धेरै वर्षदेखि समस्यामा रहेको कुराहरू यो भूमि सम्बन्धी यो ऐलानी जग्गामा बसोबास गर्ने 50 वर्षदेखि बसोबास गर्ने जनताहरूका निम्ति हामीले सम्पूर्ण नाप नक्सा तयार गरेर अब यो महिनाभित्रैबाट हामीले लाल पूर्जाको तयारी गरिरहेका छौँ। करिब 12,760वटा निवेदन आएका छन् र त्यसमा हामीले तुरुन्तै दिनरात खटेर सम्पूर्ण जनताहरूलाई लाल पूर्जा दिलाउनको लागिरहेका छौँ। यति भन्न चाहन्छु। धन्यवाद।
Thank you sir, एकदम मिथुनजी। अब विक्रमजी, ठ्याक्कै निष्कर्षमा के छ? सबै कुरा सुन्नुभयो।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो गुनासोहरू पनि राख्नुभयो र बर्दगोरिया गाउँपालिकामा भएका विकासका क्रियाकलापहरू पनि यसरी भएको छ भन्ने कुराहरू छर्लङ्ग रूपमा बताइ पनि सक्नु भएको छ। हुन त म बर्दगोरियामा यहाँ भर्खर अब 2.5 महिना जति भयो आएको, मलाई पनि त्यति धेरै योभन्दा अगाडि चाहिँ विकासहरू के के भयो भन्ने कुरा थाहा नभएको कुराहरू पनि उहाँहरूले चाहिँ पहिले यसरी यो स्टेप स्टेप वाइज यो काम भएको छ भन्ने कुराहरू बताउनु भयो। यो पनि मेरो लागि एउटा जानकारी नै रहेको छ। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो अब कर्मचारीको तर्फबाट चाहिँ यहाँहरूले चाहिँ जे जति पनि सेवाहरू सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा चाहिँ हामीले तत्पर भएर हाम्रा कर्मचारी साथीहरू पनि तत्पर भएर लागिरहनु भएको छ र सकेसम्म चाहिँ पब्लिकलाई चाहिँ दुःख नदिउँ भन्ने हिसाबले हामीले चाहिँ यहाँ सेवा गरिरहेका छौँ। र कहिले पनि केही कुराहरू गुनासो छ भने पनि अब हाम्रो सूचना अधिकारीज्यूले पनि गुनासोहरूको सम्बोधन गर्नुभएकै छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने डाइरेक्टली कार्यालय प्रमुखसँग पनि कसैले चाहिँ केही कुराको चाहिँ फिडब्याक लिन खोज्नु भएको छ भने मैले पनि त्यसको रेस्पोन्स गरिरहेको छु। र कहिले कसो चाहिँ के हुन्छ, मेरो फोन कार्यव्यस्तताले गर्दाखेरि अफिस टाइममा कहिलेकाहीँ नउठ्न पनि सक्छ, त्यही पनि मैले कसैले चाहिँ वाट्सएपमा चाहिँ त्यो कुराहरू राख्नुभयो भने त्यसको पनि मैले रेस्पोन्स गरिरहेकै हुन्छु। र सबैलाई के जानकारी दिन चाहन्छु भने कार्यालयको विषयमा केही कुरा चाहिँ मलाई चाहिँ डाइरेक्टली सोध्नु भएको छ, गर्नुपर्ने छ भने फोन गर्दा पनि हुन्छ। यदि फोन उठेन भने मलाई वाट्सएपमा कुरा राख्नुभयो भने मैले त्यसको चाहिँ रेस्पोन्स दिनेछु भने धन्यवाद है।
Thank you, thank you Vikramji, thank you so much. अब म कर्णबहादुर कुँवरजी, तपाईँ के भन्न चाहनुहुन्छ आज निष्कर्षमा?
पहिला
अब तपाईँको 2 वर्ष कार्यकालमा मास्टर प्लान, मार्गचित्र, विकास, समृद्धि, ठ्याक्कै 1 मिनटमा।
प्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बर्दगोरियामा आएर हामीलाई हाम्रा दाजुभाइसँग हाम्रा कुरा राख्न पाएको, हामीले विकास गरेको कुरा राख्न पाएकोमा र हामीले सल्लाह पनि पाएका छौँ, यसमा एकदम हामी खुसी छौँ। मेरो एउटा सानो यो हजुरसँग म कुरा राख्न चाहन्छु। जस्तै हामीले बर्दगोरिया गाउँपालिकामा हामी आइसकेपछि हामीले तीव्र हिसाबले हामीले नापी अगाडि बढायौँ। नापी बढाइसकेपछि लाल पूर्जाको पाउने लगभग लगभग अब फाइनल हुँदैछ। असार मसान्तमा लाल पूर्जा बाँड्न सुरु हुन्छ। अब त्यसमा नियम के छ भन्दाखेरि 10 वर्षसम्म त्यो बेच्न, खरिद, बैङ्कमा राख्न नपाउने भनेको छ। त्यसले गर्दा अलिकता हाम्रा के अरे लाल पूर्जा लिने दाजुभाइ दिदीबहिनीलाई अलिकता त्यसले समस्या मैले देखेको छु। जस्तै त्यो लाल पूर्जा तुरुन्तै खरिद बिक्री भएको खण्डमा र त्यो लाल पूर्जा बैङ्कमा राखेको खण्डमा आर्थिक चलिमान हुन्थ्यो, नागरिकहरूलाई अलिकता फराकिलो बाटो हुन्थ्यो कि भन्न म चाहन्छु। यो लाल पूर्जाको विषयमा र अलिकता हाम्रो देशका शीर्ष नेताजीलाई म ध्यान आकर्षण चाहन्छु। यो चलिमान गर्नको लागि पनि यो लाल पूर्जाले चाहिँ छिटो छिटो खरिद बिक्री होस् र बैङ्कमा प्रोसेस होस् भन्न म चाहन्छु। र अहिले बर्दगोरिया गाउँपालिकामा म के भन्छ, हाम्रा बर्दगोरियाका दाजुभाइलाई म के भन्न चाहन्छु भन्दाखेरि जस्तै आज हाम्रो ऋषि सरसँग हाम्रो जस्तै यो प्रत्यक्ष हाम्रो जनतासँग कुराकानी हुँदाखेरि सही सकारात्मक सोच लिएर आउनुपर्छ, नकारात्मक सोच लिएर आउनुहुन्न, राम्रो सल्लाह दिनुपर्छ। त्यसपछि बर्दगोरिया गाउँपालिकालाई हामी नमुना गाउँपालिका बनाउन सक्छौँ र सबै जति हाम्रो बर्दगोरिया गाउँपालिका हाम्रो कार्य समिति छ, उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिका सदस्य जति हाम्रो दायित्व छ त्यति प्रतिपक्ष पार्टीको पनि दायित्व छ। त्यसले गर्दा हामी सबै बसेर बर्दगोरिया गाउँपालिकालाई हामी सबै मिलेर बर्दगोरिया गाउँपालिकालाई नमुना गाउँपालिका बनाउँ भन्नु म आग्रह गर्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much Karnabahadur Kunwarji. म धेरै गाउँपालिकामा पुगेको छु, धेरै जिल्ला पुगेको छु, मैले धेरै मान्छेहरूसँग अन्तर्क्रिया गरेँ र मेरो पहिलो अन्तर्वार्ता थियो 14 वर्षको उमेरमा मैले लिएको अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 2047 सालमा। आजसम्म म पत्रकारितामा छु। त्यसैले सुदूरपश्चिमवासी विकास र समृद्धिको पर्खाइमा छन्, काम पनि भएको छ, योभन्दा धेरै विकास होस् र 2 वर्ष तपाईँको अरू कार्यकाल बाँकी छ, 2 वर्ष कार्यकाल बाँकी छ, त्यसमा बर्दगोनिया गाउँपालिका एउटा नमुनाको उत्कृष्ट सुदूरपश्चिममा छँदैछ, देशभरिकै उत्कृष्ट गाउँपालिका बन्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै उपाध्यक्ष अध्यक्ष सबैलाई, प्रमुख प्रशासनिक अधिकारी र प्रवक्ताज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार।